सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज यो दोस्रो दिनको नायब सुब्बा लिखित पत्रको कमान्डो कक्षाको यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी आज दोस्रो दिनको अन्तर्क्रिया तथा डेमो कक्षामा चाहिँ यहाँहरूमा जोडिरहेका छौँ। हामीले हिजो पनि यही समयमा चाहिँ हामीले अन्तर्क्रिया कक्षा गरेका थियौँ र आज हामी टपिकमै सिधै शीर्षकमा प्रवेश गरेर चाहिँ आजको कक्षा चाहिँ हामी गर्नेछौँ। र तपाईँहरूसँगको हाम्रो बसाइ चाहिँ अहिले 8 बजेदेखि हामी 9:30 बजीसम्मको चाहिँ आजको बसाइ चाहिँ रहनेछ। साथीहरूलाई मैले यति जानकारी गराएँ र त्यसपछि तपाईँहरूका के जिज्ञासाहरू, प्रशासनिक केही जिज्ञासाहरू रहेमा हामी अन्तिममा चाहिँ तपाईँहरूका जिज्ञासाहरू लिनेछौँ। र आजको लागि हाम्रो आदरणीय गुरु रमेश पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
सर नमस्कार, सर नमस्कार आदरणीय सर।
ए हस्, सरले सुरु गरिदिनु होला हजुर।
हस्, thank you. हुन्छ ल साथीहरू, यहाँहरू सबैलाई नमस्कार, स्वागत गर्न चाहन्छु यो अर्को सेसनमा। हामी भिडियो पनि अन गरौँ होइन। ओके, हामी अब यो निरन्तर रूपमा यो सिक्ने सिकाउने सन्दर्भमा जोडिएका छौँ। यस सन्दर्भमा चर्चा गर्ने क्रममा हामी अब नायब सुब्बाकै पाठ्यक्रम को विषयवस्तुमा रहेर हामी बोल्छौँ। हिजो हामीले म्यानेजमेन्टबाट यो 4 दिने निःशुल्क कक्षा भनेर भन्नुभएको छ। भोलन्टियरले, विशुद्ध भोलन्टियरले हामी यो विषय यहाँहरूसँग जोड्न खोजेका छौँ। यहाँहरू सबै निःशुल्क नै यो अवसरबाट लाभान्वित हुनुहुनेछ, भइराख्नु भएको छ भन्ने मेरो बुझाइ छ। त्यो एकातिर भयो। र अर्को मैले हिजो चाहिँ यो पाठ्यक्रम होइन, पाठ्यक्रमको विषयवस्तु अब यो लेभलको जाँचमा तयारी गरिरहेका साथीहरूलाई कसरी सोध्न सक्छ त प्रश्न, सम्भावित प्रश्न कस्तो बन्न सक्छ, छोटा प्रश्न कसरी बन्लान्, लामा प्रश्न कसरी बन्लान् होइन, लामा प्रश्नहरू हामी कसरी सम्बोधन गर्न सक्छौँ भनेर एउटा स्याम्पल प्रश्न पनि मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। तयारी गर्नु पूर्व हामीले आफू अपडेट हुने विषय के कस्ता कुराहरू हेर्ने, पाठ्यक्रमहरू अथवा पाठ्यक्रममा आधारित रहेर तयार पारिएका पढ्ने है पुस्तकहरू, आर्टिकलहरू अथवा नोटहरू होइन, अथवा हामीले त्यो सर्च गर्नुपर्ने वेबसाइटहरू अथवा मन्त्रालय अथवा विभागहरूका चाहिँ प्रतिवेदनहरू के पढ्ने, कसरी पढ्ने होइन, पढिराखेका कुरा हामीले सिनियर सर म्यामलाई जाँच्न पठाउने, उहाँबाट लिएका फिडब्याकहरूलाई अनुग्रहण गर्ने, यस्ता विषयवस्तुहरू हामी यसो चर्चा गरेर एउटा हामी स्याम्पल एन्सर हेरेर ऱ्यापअप गरेका थियौँ। यो निःशुल्क, एकदमै निःशुल्क जोडिनु भएको छ तपाईँहरू र हामी सबै निःशुल्क चाहिँ भोलुन्टरीली नै यहाँहरूलाई पढ्ने सन्दर्भमा सहज होस् भन्ने उद्देश्यले नै हामीले गरेका छौँ यो सेसन होइन। त्यो हिसाबले जति सकिन्छ लाभान्वित हुनुहुनेछ भन्ने मेरो अपेक्षा हो, एउटा कुरा। र अर्को कुरा चाहिँ अब यहाँ जोडिने साथीहरू धेरै हुनुहुन्छ, कतिपय कस्तो हुँदो रहेछ भनेर अनुमान गर्ने, कस्तो हुँदो रहेछ भनेर यसो अलिकति परख्ने भनौँ न होइन, अब अलिकति लोकसेवा आयोगको तयारी त मैले पनि गरेको हुँ होइन भन्ने विषय जोडेर पनि कतिपय साथीहरूलाई जोइन हुनुभएको छ होला। यता सामाजिक सञ्जालतिर लाइभ गइराखेको छ भने ए के रहेछ भनेर सुन्ने साथीहरू पनि पक्कै हुनुहुन्छ। म यति अनुरोध के गर्न चाहन्छु भन्दा हामी पढ्दा चाहिँ अलिकति सिन्सियर भएर तयारी गऱ्यौँ होइन, आफूले बुझेका जानेका कुराहरूलाई चाहिँ साथी सर्कलमा सेयर गऱ्यौँ र पढ्ने बेलामा चाहिँ एउटा सिनर्जिक इफेक्ट, सिनर्जिक इम्प्याक्ट ल्याउने गरी चाहिँ तयारी गऱ्यौँ भने पक्कै पनि लोकसेवा आयोगले लिने परीक्षा प्रतिस्पर्धात्मक परीक्षा हो। त्यो परीक्षा क्र्याक गर्न त्यति धेरै जटिल मार्केटमा भने जस्ता हाउगुजी छैन, ट्रिक अलिकति चाहियो होइन, टेक्निकल्ली हामी अलिकति तयारी चाहिँ हुनुपर्छ। मैले चाहिँ तपाईँहरूसँग हिजो पनि कुरा गरेको थिएँ, कतिपय विषयवस्तुहरू पढ्ने बेला रिलेट गरेर पढ्न सक्यौँ भने हामीलाई सहज हुन्छ, थोरै समयमा थोरै पढ्दा पनि हामी चाहिँ एन्सर लेख्न सक्छौँ होइन। हामी चाहिँ त्यो प्यानिक हुने होइन, होपलेस हुने चाहिँ जस्ता चाहिँ हाम्रो चाहिँ इमोसनल चाहिँ सिन्ड्रोमहरू भन्छौँ कि हामी भित्र मनबाट त्यो हुँदैन भन्दा भन्दा पनि हुन्छ क्या त्यस्तो किसिमको कतिपय अवस्थामा। त्यस्तो कुराबाट कसरी चाहिँ हामी चाहिँ पार पाउने जस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ होइन। त्यही भएर साथीहरू जति जोडिनु भएको छ एकदम मेहनत गरेर जोडिनु होला, लिनु होला, ग्रहण गर्नु होला। तपाईँहरूले चाहिँ लागेका जिज्ञासाहरू पक्कै पनि च्याट बक्स मार्फत राख्नुहुन्छ, अन्तिममा चाहिँ अनम्युट गर्ने प्रावधान पनि म्यानेजमेन्टले गर्नुहुन्छ। हामी डाइरेक्ट पनि संवादमा बसेर कुराकानी गर्न सक्छौँ होइन।
यी यावत कुराहरू राख्दै मैले आज अघि जस्तै अब नायब सुब्बाको यो प्रथम युनिट, पहिलो युनिटमा रहेको एउटा टपिक जस्तो 1.7 मा हामी कहाँ आर्थिक विकासका संवाहकहरू भन्ने टपिक छ होइन। त्यो आर्थिक विकासका संवाहक भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। तपाईँहरूलाई म चाहिँ अब एउटा मेरो एउटा आर्टिकल पनि छ यो विषयमा, त्यो आर्टिकल पनि तपाईँहरूलाई म सेयर गरौँला। त्यो वर्ड फर्मेटमै भएको छ, त्यसलाई PDF बनाएर म तपाईँहरूलाई इमेल गरौँला होइन। त्यो भएर त्यतातिर नोट आउँछ आउँदैन भन्नेतिर चाहिँ त्यति धेरै तनाव नलिनु होला। मसँग चाहिँ पब्लिस्ड आर्टिकल नै हो, त्यो हुनाले मलाई तपाईँहरूलाई सेयर गर्न समस्या छैन, म दिउँला। अहिले मेरो चाहिँ डेलिभरी चाहिँ एकदम विशेष रूपमा चाहिँ एकदम इन्ट्रेस्ट भएर सुन्न चाहिँ म अनुरोध गर्छु होइन। कपी नोट टेकिङ बानी छ भने त्यो नोट टेकिङ गर्नु होला, किनभने मैले देखाएका स्लाइडहरूमा भन्दा धेरै नै बोल्छु म, किनभने चाहिँ स्लाइडमा थोरै बुदाहरू राखिया हुन्छ, त्यसलाई इलाबोरेट गर्ने भन्ने हिसाबले चाहिँ हामी इलाबोरेट गर्दाखेरि अलिक धेरै पक्कै पनि बोलिन्छ। यसरी जाउँला होइन। साथीहरूका जिज्ञासाहरू च्याट बक्समा राख्नुहोला। केही जिज्ञासाहरू छन्, म यो हेरिहाल्छु, त्यसपछि हामी अगाडि जाउँला है। खरिदार पनि कभर हुन्छ सर भन्नुभएको रहेछ। ओके हुन्छ, हो खरिदारको ना.सु.को पाठ्यक्रम चाहिँ लगभग मिल्दोजुल्दो छ, केही टपिकहरू ना.सु.मा अलिकति थप्नुपर्ने हुन्छ होला होइन। त्यही भएर यो खरिदारको तयारी, ना.सु.को तयारी भन्ने कुरो मिल्दोजुल्दो तयारी हो। विषयवस्तुहरू सारभूत रूपमा टपिकहरू प्रायः उस्तै छन् होइन। केही टपिकहरू थप्ने त स्वाभाविकै हो, अलिकति माथिल्लो तहमा जाँदा अलिकति फेरि टपिकहरू थपिनु स्वाभाविकै हो होइन। त्यो भएर धेरै टपिकहरू मिल्छन्। तयारी खरिदार ना.सु. टेन्टेटिभ अधिकांश साथीहरूले चाहिँ त्यही अनुसारले एउटै सेसनबाट गर्ने गर्नुभएको हुन्छ। अब हाम्रो म्यानेजमेन्टबाट कसरी हुन्छ I don't know होइन, त्यो कसरी राख्नुहुन्छ अब सरले भन्नुहुन्छ लास्टमा। मैले त अघि पनि भने, मैले केही टपिकहरू यहाँहरूलाई मैले बुझेका कुराहरू सेयर गर्ने हो, सबै टपिक मैले जान्दैन होइन, सबै टपिक मैले चाहिँ आफै डेलिभरी गर्नुपर्छ भन्ने मान्यता पनि राख्दैन होइन। निःशुल्क रूपमा चाहिँ प्रवाह गरिराखेको सेसन हुन् यिनीहरू। त्यो कारणले मलाई जुन टपिक कन्फिडेन्ट लाग्छ, मैले जुन टपिकमा अलिक बढी साथीहरूलाई सपोर्ट गर्न सक्छु जस्तो लाग्छ, ती टपिकहरूमा मात्रै, केही टपिकहरूमा मात्रै तपाईँहरूसँग म जोडिन्छु, सबै टपिकमा जोडिँदैन। मेरो चाहिँ कमजोरी पनि हो त्यो। यति नै कुरा राखेँ। ल तपाईँहरूसँग अब म सुरु गर्छु है। मैले अघि भनिराखे जस्तै स्लाइड सेयर गर्छु। स्लाइड सेयर गरेर म बिस्तारै अगाडि बढ्छु होइन। ल मेरो स्लाइड चाहिँ पक्कै पनि तपाईँहरूले देख्नुभयो होला भन्ने मेरो बुझाइ छ। ल मेरो स्लाइड देखिया छ सर म्याम, हेर्नुहोस् त छ, मेरो स्लाइड देखिया छ नि होइन? म अगाडि बढौँ।
देखिएको छ, देखिएको छ सर, मजाले।
ल हुन्छ। ल अब यहाँहरूलाई भने जस्तै मैले अब यो आर्थिक विकासका संवाहकहरू भन्ने मैले आज सेसन बनाएँ है, टपिक बनाएँ। यो नायब सुब्बाको पाठ्यक्रममा छ। त्यो नायब सुब्बाको प्रथम युनिटको 1.7 है, सिलेबस अगाडि राखेर बस्नु भएको छ पक्कै पनि। 1.7 को टपिकमा हामी आज चर्चा गर्छौँ है। अब यसलाई सरसर्ती अगाडि बढाउने सन्दर्भमा म तपाईँहरूसँग अगाडि बढ्न चाहन्छु। अगाडि बढ्ने सन्दर्भमा पहिला सबैभन्दा पहिला के हो आर्थिक विकास भन्ने विषयलाई हामी बुझौँ होइन। आर्थिक विकास भने के हो? आर्थिक विकास बुझ्यौँ भने, आर्थिक विकासले समेट्ने पक्षहरू बुझ्यौँ भने, आर्थिक विकासका भित्र हामी जान्नुपर्ने विषयवस्तुहरूलाई हेऱ्यौँ भने हामी आर्थिक विकास बुझ्नलाई हामीलाई धेरै सजिलो हुन्छ। साथीहरू यहाँ केर्न थाल्नुभयो, यसलाई म केर्न नमिल्ने बनाइहाल्छु है। ओके, ल यति बुझ्यो भने हामी आर्थिक विकासका सन्दर्भमा गयौँ भने हामीलाई धेरै नै सजिलो हुन्छ होइन। अब म बिस्तारै जान्छु। आर्थिक विकास तपाईँ यसो शब्दावलीबाट नै हामी बुझ्न सक्छौँ के हो आर्थिक विकास भन्ने विषयलाई। सर शब्दावली हेरेरै हामी बुझ्न सक्छौँ। आर्थिक भन्ने विषय समग्र अर्थतन्त्रसँग सम्बन्धित विषय हो। म सिम्पल तरिकाले बुझाउँछु है तपाईँहरूलाई। पहिला समग्र अर्थतन्त्रसँग सम्बन्धित विषय चाहिँ हामी आर्थिक पक्षले समेट्छ है। समग्र अर्थतन्त्र भनेपछि त्यहाँ के हुन्छ, रोजगारीका कुरा आउन सक्छन्, त्यहाँ चाहिँ हेर्नुहोस् त त्यहाँ के हुन्छ, पर्यटनका विषय हुन सक्लान्, त्यहाँ के हुन सक्ला, जिएनपी जिडिपीका कुराहरू हुन सक्लान् होइन। त्यहाँ के हुन सक्छ, व्यापारको विषय हुन सक्ला, त्यहाँ वैदेशिक लगानी वैदेशिक सहायताको विषयहरू हुन सक्लान् होइन, रोजगारी सिर्जनाका विषयहरू हुन सक्लान्। यस्ता विषयवस्तुहरू समग्रमा के हुन्छ त भन्दाखेरि आर्थिक पक्षसँग सम्बन्धित विषय हुन्छन्। एकदम सरल तरिकाले बुझौँ, यस्ता विषय के हुन्, आर्थिक पक्षसँग सम्बन्धित विषय हुन्। आर्थिक विकास भनेको के हो? विकास भनेको बढोत्तरी हो।
कुनै पनि विषयमा देखाइएको, चाहिएको अथवा इच्छाइएको भनौँ न, इच्छाइएको सकारात्मक परिवर्तन हो विकास भनेको। जुनसुकैको विकास बुझ्नुहोस्, जुनसुकैको विकास होइन, मानव विकास मानवीय पक्षहरूमा देखिएको सकारात्मक परिवर्तन हो, उन्नति हो, प्रगति हो, मानव विकास भने त्यही हो। हेर्नुहोस् होइन, दिगो विकास भन्नुहोस्, हेर्नुहोस् त, दिगो रूपमा मानव वातावरण, पर्यावरण अथवा विकास बिचमाको अन्तर सम्बन्ध नै दिगो विकास हो, जसको उन्नति, प्रगति, समृद्धिको चर्चा गरिन्छ, त्यही हो दिगो विकास भन्ने पनि। जहाँ के हुन्छ, मानिसको कुरा हुन्छ, वातावरणको कुरा हुन्छ, विकासको कुरा हुन्छ, यी बिचको अन्तर सम्बन्धको कुरा हुन्छ होइन, हो त्यही नै हो दिगो विकास भने। सिम्पल। आर्थिक भनेको आर्थिक पक्ष रहेछ, विकास भनेको सकारात्मक परिवर्तन रहेछ, उन्नति रहेछ, प्रगति रहेछ है, परिमाणात्मक तथा गुणात्मक परिवर्तन रहेछ, विकास भनेको त्यही नै हो। जेसुकैको विकास होदोस्, आर्थिक विकास मात्रै होइन, मैले भनिराखेको छु है पटक पटक, जेसुकैको विकास होदोस् त्यो सकारात्मक परिवर्तन हो, त्यो सकारात्मक उन्नति हो, प्रगति हो होइन, त्यही नै विकास हो। यसलाई अर्को दृष्टिकोणबाट भन्दा हामीले कसरी पनि भन्न सक्छौँ दिगो यो विकासलाई भन्दा चाहिँ यो परिमाणात्मक तथा गुणात्मक बढोत्तरी हो भन्न पनि सक्छौँ। मैले अहिले विकासको मात्रै कुरा गर्दैछु है। विकास भनेको परिमाणात्मक तथा गुणात्मक बढोत्तरी हो, इन्क्रिमेन्ट हो है। त्यो क्वान्टिटेटिभ पनि हुन्छ, त्यो क्वालिटेटिभ पनि हुन्छ। Quantitative as well as qualitative increment नै के हो त, डेभलपमेन्ट हो। हेर्नुहोस् सिम्पल। अब आर्थिक पक्ष भनेको आर्थिक समग्र अर्थतन्त्रको विकास रहेछ, अर्थतन्त्रमा देखिएको परिमाणात्मक तथा गुणात्मक बढोत्तरी रहेछ। आर्थिक पक्ष, आर्थिकको मात्रै कुरा गर्दा विकास भनेको सकारात्मक परिवर्तन रहेछ, इच्छाइएको परिवर्तन रहेछ है, विकास भने त्यही नै रहेछ। अब आर्थिक विकास के हो त त्यसो भए? हेर्नुहोस् त, आर्थिक विकास के हो त त्यसो भए है, आर्थिक विकास भनेको अब हेर्नुहोस् त, समग्र अर्थतन्त्रमा देखिएको परिमाणात्मक तथा गुणात्मक बढोत्तरी नै वास्तवमा आर्थिक विकास हो। यी ओपनिङ यसरी आफ्नै ल्याङ्ग्वेज बनाइदिए हुन्छ। समग्र अर्थतन्त्रमा देखिएका परिमाणात्मक तथा गुणात्मक बढोत्तरी नै वास्तवमा आर्थिक विकास हो भनिदिनुहोस्। हेर्नुहोस् त, अब आर्थिक विकासका विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न चाहिँ पक्षहरू हुन्छन्, कुन पक्षले आर्थिक विकास गर्नका लागि कस्तो योगदान पुर्याउँछ त भन्ने विषय पनि सोचनीय छ। जस्तै उद्योग धन्दा कल कारखानामा विकास आर्थिक विकासमा टेवा पुग्छ, हेर्नुहोस् त, विद्युतीय ऊर्जाको विकास आर्थिक विकासमा टेवा पुग्छ, पर्यटनको विकास आर्थिक विकासमै टेवा पुग्ने हो होइन, सूचना प्रविधिको विकास आर्थिक विकासमै टेवा पुग्ने हो। यता सामाजिक पक्षतिरबाट हेऱ्यौँ भने शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रमा भएको विकासले पनि अल्टिमेटली ल्याउने भनेको के हो त, आर्थिक विकास नै हो। हुन त त्यो सोसल इन्डिकेटर्सहरू हुन् ती, तर त्यसमा हुने विकास पनि अल्टिमेटली ल्याउने आर्थिक विकास नै हो। हेर्नुहोस् त, सिम्पल, कति सजिलो छ हो। यो के हो, आर्थिक विकास हो। त्यही भएर आर्थिक विकासले समष्टिगत रूपमा हाम्रो आम मानिसको जनस्तरमा भएको गुणात्मक हेर्नुहोस् त परिवर्तनलाई हाम्रो आर्थिक विकासले समेट्ने हो। त्यही भएर आर्थिक विकासले राज्यको विकास मोडेल, हेर्नुहोस् है, राज्यको विकास अथवा यो आर्थिक विकासले चाहिँ अर्थतन्त्रको माध्यमबाट है राज्यको विकास गर्नको लागि टेवा पुर्याइराखेको हुन्छ। हेर्नुहोस् यस्तो हो। अब मैले यतातिर बनाएको यो चित्र हेर्नुहोस् त, लेफ्ट साइडमा इकोनोमिक डेभलपमेन्ट भनेर यो मैले यो इन्टरनेटबाट निकालेको चित्र हो। इकोनोमिक डेभलपमेन्टमा यहाँ पाँचवटा चाहिँ केही मेजर पक्षहरूको चाहिँ उल्लेख गरेको छ। यसभित्र पर्ने विषय भनेर त्यो पाँचवटा पक्ष health, education, amenities, environment, IT, transportation, यी अलावा अरू पनि हुन्छन्। यहाँ तपाईँ टुरिज्म पनि लेख्न सक्नुहुन्छ, यहाँ तपाईँले चाहिँ इम्प्लोइमेन्ट पनि लेख्न सक्नुहुन्छ होइन, जुन पनि बनाउन सकिन्छ। मेजर पक्ष के हुन सक्छन् त आर्थिक विकास गर्ने विषयमा प्रमुख भूमिका खेल्ने क्षेत्र भनेका जस्तो के हुन् त, शिक्षा, स्वास्थ्य होइन, वातावरण, IT, environment, पूर्वाधारको विकास है, पर्यटन होइन, यी यावत कुराहरू आर्थिक विकासका लागि सपोर्ट पुर्याउने हस्तक्षेपका क्षेत्रहरू हुन् भनेर हामी बुझ्न सक्छौँ। अहिलेको सन्दर्भमा हेर्नुभयो भने वर्तमान 16औं योजना, मैले तपाईँहरूसँग अलिअलि तथ्य तथ्याङ्कहरू सम्झना सकिन्छ भने भन्दा हुन्छ भनेको छु नि होइन। वर्तमान 16औं योजनाले पनि के भन्छ त, हेर्नुहोस् त, यो अहिलेको योजना अवधिको वार्षिक आर्थिक वृद्धि दरको चाहिँ कुरा यसले चाहिँ औसत लक्ष्य 7.1% राखेको छ अहिलेको योजनाले होइन। यो आधारभूत मूल्यमा हुने आर्थिक विकासको कुरा गर्दा 7.1% चाहिँ आर्थिक विकासको लक्ष्य होइन, यो औसत लक्ष्य एभरेज चाहिँ टार्गेट हो, 7.1% राखेको छ भनेर हामीले यति कुरा सोलो डोलो बुझ्यौँ भने त आर्थिक विकास भने यही रहेछ होइन, यही हो। अब जाँचको दृष्टिकोणबाट तिनवटा भुल्नै नहुने डाइमेन्सन भन्छु अब म, एकदम ध्यान दिएर सुन्नुहोस्, आवश्यक पर्छ भने टिप्नुहोस्। जाँचको दृष्टिकोणबाट भुल्नै नहुने पक्ष विषय के हो भन्नुहुन्छ भन्दा चाहिँ सबैभन्दा पहिला समग्र अर्थतन्त्रमा देखिएको है परिमाणात्मक एवं गुणात्मक बढोत्तरी नै वास्तवमा आर्थिक विकास हो भन्ने एक नम्बरमा। समग्र अर्थतन्त्रमा देखिएको परिमाणात्मक एवं गुणात्मक बढोत्तरी नै वास्तवमा आर्थिक विकास हो भन्ने हिसाबबाट ओपनिङ लाइन दिने। अब आर्थिक विकास हो भनेर बुझ्यौँ भनेपछि अब यो के कारणले हुन्छ त यस्तो आर्थिक विकास भन्ने अब WH question लग्दै जाने हो क्या। हेर्नुहोस् त, दिमागमा ट्याक्क WH question हालिहाल्ने है। पहिला वाटको परिभाषा भन्नुभयो, what is economic development भन्नेको परिभाषा दिनुभयो तपाईँले वाटको है। अब कसरी हाउ, तपाईँले चाहिँ हाउ कसरी आर्थिक विकास हुन्छ त, हेर्नुहोस् त। अब त्यो परिभाषा दिनुभयो भने आर्थिक विकासका लागि विशेष गरी हेर्नुहोस् है, उत्पादनमूलक उद्योग, कृषि, सेवा क्षेत्र, यातायात, पर्यटन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्र नेपालको सन्दर्भमा हरेक मुलुकका आफ्ना आफ्ना क्षेत्र हुन सक्छन्, आफ्ना आफ्ना सन्दर्भ हुन सक्छन् आर्थिक विकास गर्ने जस्ता क्षेत्रहरू नेपालको सन्दर्भमा प्रमुख हस्तक्षेपका क्षेत्रहरू मानिन्छन् भनिदिनुहोस्। हेर्नुहोस्, तपाईँको लेखाइ कति भयो परिमार्जित भयो, तपाईँको लेखाइ अलिकति आकर्षण भयो, सिलसिलेवार सलल बग्ने भयो, हेर्नुहोस् है, त्यसरी भन्न पर्यो है। अब अर्को डाइमेन्सन के भन्न सक्नुहुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ विशेष गरी आर्थिक विकासमा प्रमुख जिम्मेवारी, आर्थिक विकास गर्ने प्रमुख जिम्मेवारी सरकारको भए तापनि वर्तमान बहुस्तरीय शासन पद्धतिमा अहिले त सरकारले मात्रै सबै काम गरेर सम्भव छैन, छ त। वर्तमान बहुस्तरीय शासन पद्धतिमा अन्य शासकीय साझेदारहरूको पनि आर्थिक विकासका लागि उत्तिकै सक्रिय, सार्थक एवं सृजनशील भूमिका रहिआएको हुन्छ। हेर्नुहोस् त, यसरी लेख्नुहोस् त तपाईँ ओपनिङमा कति राम्रो बन्छ। हो, यसरी हामी सरसर्ती के हो त इकोनोमिक डेभलपमेन्ट भन्ने कुरालाई हामी बुझ्न सक्छौँ है। यी तिनवटा डाइमेन्सनलाई हामी बुझौँ। अब तथ्य तथ्याङ्कहरू अलिअलि बुझ्नुहुन्छ, जान्नु भएको छ भने राखिदिँदा हुन्छ है। 16औं योजनाले पनि यो वार्षिक आर्थिक वृद्धि दरको विषय औसत लक्ष्य 7.1% राखेको छ, जुन प्राप्ति गर्नका निम्ति विभिन्न निजी क्षेत्र, सहकारी क्षेत्र, सरकारी क्षेत्र, होइन, गैर सरकारी संस्था, घरधुरी लगायतका विभिन्न क्षेत्रहरूबाट होस्टेमा हैस्य गर्न जरुरी देखिन्छ भनेर टक्क चारवटा बुँदा लेखिदिनुहोस् त। सेमी प्याराग्राफ टाइपका बुँदा बन्छन्, टक्क आधा पेज जतिमा 2 नम्बर, 3 नम्बर, 4 नम्बर, कति नम्बरको सोध्छ, मजासँग कभरेज पुग्छ होइन। यही हो आर्थिक विकास भनेको। मैले तपाईँलाई यति कुरा गरेँ है, आर्थिक विकास भन्ने कुरालाई तपाईँहरूलाई म बुझाउने प्रयास गरेँ। अब त्यसपछि म के हुन् त त्यसो भए आर्थिक विकास हुनका लागि सुरुवातमा पूर्व शर्त के हुन्छन्, के कस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्छ त त्यो आर्थिक विकास हुनका लागि? आर्थिक विकासलाई हामी सकारात्मक परिवर्तन भन्यौँ, आर्थिक विकासलाई हामी अर्थतन्त्रमा देखिएका है परिमाणात्मक एवं गुणात्मक बढोत्तरी भनेर चाहिँ व्याख्या गऱ्यौँ। आर्थिक विकासका लागि सरकारले मात्रै सम्भव छैन, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी संस्था जस्ता क्षेत्रहरूको पनि उत्तिकै सक्रिय, सार्थक, सृजनशील भूमिका अपरिहार्य हुन्छ भनेर भन्यौँ हामीले। हो, यो हुन्छ भने यसका लागि पूर्व शर्त के छन्, हामीलाई के चाहिन्छ त, तयारी के, कस्तो कुराको हामी तयारी अवस्थामा बस्नुपर्छ त आर्थिक विकासका लागि? हेर्नुहोस्, प्रश्न जसरी पनि बन्न सक्छन्। आर्थिक विकासका लागि है आवश्यक पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भन्न पनि सक्छ है। आर्थिक विकासका लागि हेर्नुहोस् त, आर्थिक विकासका लागि चाहिने आवश्यक तत्त्वहरू भनेर पनि भन्न सक्छ। प्रश्न जसरी पनि बन्न सक्छ है, प्रश्न घुमाएर हामी डराउनु पर्दैन, कन्सेप्ट क्लियर बन्ने हो। हो, यसरी अब के हुन्छन् यस्ता पूर्व शर्त? यसो सरसर्ती हेऱ्यो भनेपछि सबैभन्दा पहिला आर्थिक विकासको पहिलो पूर्व शर्त भनेकै के हो त भन्नुहुन्छ भनेपछि हामीले यो लगानी मैत्री वातावरण हो। आर्थिक विकासको पूर्व शर्त, पहिलो पूर्व शर्त भनेकै लगानी मैत्री वातावरण हो। किनकि जति लगानी मैत्री वातावरण हुन्छ, जति लगानी भित्रिँदै जान्छ, त्यति रोजगारीका अवसरहरू बन्छन्। हेर्नुहोस्, रोजगारीका अवसरहरू बन्यो भने आय, आफ्नो क्रय शक्तिमा आयमा बढोत्तरी हुन्छ, आयमा बढोत्तरी भयो भने क्रय शक्तिमा बढोत्तरी हुन्छ। हेर्नुहोस् त, यसको चेन इम्प्याक्ट पर्छ क्या। त्यही भएर यसको पहिलो पूर्व शर्त भनेकै लगानी मैत्री वातावरण बनाउने। एक, लगानी मैत्री वातावरण पहिलो पूर्व शर्त हो। अब यस्तो लगानी मैत्री वातावरण सरकारी निकायबाट हुनसक्छ, गराउनु पर्ने हुनसक्छ, निजी क्षेत्रबाट गराउनु पर्ने हुनसक्छ। हेर्नुहोस् है, कसले गराउने भन्ने पनि जिज्ञासा हुन्छ। फेरि सरकारले बनाउनु पर्यो, निजी क्षेत्रले गराउनु पर्यो, सहकारी क्षेत्रले बनाउनु पर्यो, होइन, राजनीतिक दलहरूले गराउनु पर्यो, विभिन्न निकायहरूबाट लगानी मैत्री वातावरण बन्नुपर्छ। किनकि नीतिगत व्यवस्था भएन भने लगानी मैत्री वातावरण नबन्न सक्छ, कार्यान्वयनको अवस्था कमजोर भयो भने लगानी मैत्री वातावरण नबन्न सक्छ। हेर्नुहोस् त, हामीले है गरेका प्रतिबद्धताहरू, दात्री निकायबाट भएका प्रतिबद्धताहरू पुरा नगर्दा पनि लगानी मैत्री वातावरण नबन्न सक्छ। हामीले अन्तर्राष्ट्रिय है अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग गरेका प्रतिबद्धताहरू पुरा नगर्दा पनि लगानी मैत्री वातावरण नबन्न सक्छ। जब हेर्नुहोस् त, अस्ति हामी खैरो सूचीमा पऱ्यौँ, ग्रे लिस्टमा पऱ्यौँ भन्छौँ नि सम्पत्ति शुद्धिकरणको विषयमा, होइन, ग्रे लिस्टमा पऱ्यौँ भन्छौँ। अब हामीले त्यो एफएटिएफले गरेको इभ्यालुएसन थियो है, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्छ त्यो एफएटिएफ भनेको फाइनेन्सियल एक्सन टास्क फोर्स, सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान अध्ययन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने संस्था हो त्यो, होइन। हो, अब ती संस्थासँग हामी पक्ष राष्ट्र हुँदा ती संस्थाहरूले गरेको मूल्याङ्कनले गर्दाखेरि पनि लगानीमा प्रभाव पर्न सक्छ। हामी ग्रे लिस्टमा भयौँ अस्ति, होइन। हो, यस्ता विषयवस्तुहरू विशेष गरी पूर्व शर्तको रूपमा लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्ने पूर्व शर्त। अब यहीँनिर म तपाईँहरूलाई अब एउटा हिन्ट दिन्छु, धेरै पढ्ने होइन, बुझेर पढ्ने हो भन्छु नि म, त्यही भएर। अब समस्या के छन् त आर्थिक विकासका लागि भन्ने कुरा आयो उदाहरण जाँचमा। यिनै बुँदाहरू हुन्, यहाँ मैले 12वटा बुँदा राखेको छु, यिनै 12वटा बुँदा नै हाम्रा समस्या हुन् आर्थिक विकासका, यिनै 12वटा बुँदा नै हाम्रा लागि पूर्व शर्त हुन्। हेर्नुहोस् है बुझ्ने तरिका। अब त्यसो भए यी 12वटा बुँदा नै हाम्रो लागि समस्या हुन्। हेर्नुहोस्, अब आर्थिक विकासका लागि सम्भावित है, आर्थिक विकासका लागि हामीले भोग्नु परेका समस्याहरू उल्लेख गर्दै अथवा उल्लेख गर्नुहोस् भनेर जाँचमा सोध्यो। उदाहरणका लागि के हो, एक नम्बरको बुँदालाई हेर्नुहोस् त, लगानी मैत्री, स्वदेशी एवं विदेशी लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्नु, यी समस्या भयो कि भएन? यही बुँदा के हो समस्या हो, यही बुँदा के हो पूर्व शर्त हो। हेर्नुहोस्, त्यही भएर रिलेट गरेर पढ्ने भनेको कारण त्यो हो। मैले तपाईँहरूसँग हिजोको क्लासमा पनि भनेको छु, रिलेट गरेर पढ्ने, कुन टपिक कता पढ्दा चाहिँ कुन टपिकमा लेख्न सजिलो हुन्छ त, सम्भव छ त भन्ने विषय रिलेट गर्न एकदमै जरुरी छ है साथीहरू, हामी एकदम फोकस गर्नुपर्छ। त्यही भएर यही कुरा समस्या हो। त्यही भएर अहिले मैले पछि समस्या के हो नि यहाँ भनेर भन्दैन, म एकदम क्लियर बनाएर जान्छु। पूर्व शर्तमै समस्या छ। पूर्व शर्त भनेको लगानी मैत्री वातावरण बन्ने हो। त्यो लगानी मैत्री वातावरण स्वदेशी पनि हुनसक्छ, विदेशी पनि हुनसक्छ। त्यो बनाउने जिम्मा सरकारको पनि हो, निजी क्षेत्रको पनि हो, सहकारी क्षेत्रको पनि हो, राजनीतिक दलको पनि हो, एनजिओ आइएनजिओको पनि हो, सबैको हो त्यो जिम्मेवारी। अब त्यही नहुनु के हो समस्या हो। स्वदेशी तथा वैदेशिक लगानी भित्र गर्ने है अथवा लगानी भित्र्याउन सकिने गरी लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्नु, त्यही हाम्रो के हो समस्या हो आर्थिक विकासको सन्दर्भमा। हेर्नुहोस्, अर्को पूर्व शर्त वैदेशिक सहायता ग्रहण क्षमतामा वृद्धि ल्याउन पर्यो। हामी के गर्छौँ हेर्नुहोस् त, एक तिहाई पनि हामी चाहिँ foreign aid absorption capacity develop गर्न सकेका छैनौँ है। घोषणा गरेको एक तिहाई पनि हाम्रो चाहिँ प्राप्त भएको छैन भन्ने तथ्य तथ्याङ्कहरूले देखिन्छ। भनेपछि हामीले त्यो वैदेशिक सहायता ग्रहण गर्ने सक्षमतामा पनि हामी वृद्धि ल्याउन पर्यो हो, त्यो पूर्व शर्त बनाइदिएको, त्यो क्षमता बढाउनु पर्यो नि त सरकारले, निजी क्षेत्रले हो, यो पूर्व शर्त हो। यही नहुनु के हो समस्या हो। हेर्नुहोस् है टेक्निक। अब सरल सहज प्रशासनिक प्रक्रिया विधि पद्धति बनाइदिनु पर्यो। हेर्नुहोस् त, हामी अधिकांश सन्दर्भमा भन्ने गर्छौँ है, सरकारले कानुन अप्ठ्यारो बनायो, सरकारले नीति चाहिँ अलिक कसिलो बनायो, जसले गर्दा लगानीहरू ल्याउन सकिएन। हेर्नुहोस् त, आर्थिक विकासका लागि चाहिँ हामीले चाहिँ सम्भावित क्षेत्रहरूलाई फस्ट्याउन सकेनौँ, हाम्रा नीति विधि कानुन पद्धतिहरू जटिल बने, प्रक्रियाहरू झन्झटिला भए भनेर आरोप लगाउने गर्छ नि। हेर्नुहोस्, हो, यस्ता आरोपबाट पार पाउनका निम्ति, यस्ता आरोपलाई चिर्नका निम्ति के भन्नु पर्यो? सरल सहज प्रशासनिक प्रक्रिया विधि पद्धति बनाउने हो, यो पूर्व शर्त हो। स्थिर पुँजी बजार, पुँजी बजारको अवस्था स्थिर रहन पर्यो। बैङ्कको ब्याज दरहरू चाहिँ हेर्नुहोस् त स्वस्थ, ब्याङ्किङ वित्तीय क्षेत्रहरू स्वस्थ हुनु पर्यो, ब्याज दरहरू एन्टिसिपेट गर्न सक्ने खालको हुनु पर्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, पूर्वानुमान योग्य करका दर दायराहरू हुनु पर्यो। यी पूर्व शर्त हुन्। करका दर दायरा पूर्वानुमान योग्य, हामी पूर्व अनुमान गर्न सक्ने खालका हुनु पर्यो। राजनीतिक दल हेर्नुहोस् त को स्थायित्व, सरकारको स्थायित्व, राजनीतिक दल बिचको समन्वय सहकार्य है, सरकार फेरिएसँगै सरकारका नीति फेरिने जुन पद्धति छ त्यो पद्धति रोकिनु पर्यो। हेर्नुहोस् है, अब के देखिन्छ है, कुनै मानव उदाहरण, कुनै अमुक दलको सरकार बन्यो, उसको नीति फरक बनेको छ, फेरि त्यो सरकार ढल्यो, अर्को सरकार बन्यो, उसको नीति फरक बन्छ, जसले गर्दा अल्टिमेटली राज्यलाई चाहिँ के छ, नोक्सान छ। दल सरकार परिवर्तनसँगै है राज्यको मूल नीति परिवर्तन हुनुले नै के भइरहेछ त भन्दाखेरि हामीलाई आर्थिक विकास गर्नलाई कठिनाइ भइराखेको छ। एउटा सरकार आउँछ, कुनै एउटा आयोजना स्रोत सुनिश्चितता गरिदिन्छ, अर्को सरकार आउँछ बजेट बनाउँदा स्रोत हालिदिन्न। ल हेर्नुहोस्, अनि के हुन्छ, त्यो आयोजना के हुन्छ, कार्यान्वयनमा जटिलता देखिन्छ। हो, यहाँ हो हाम्रो समस्या। त्यही भएर औद्योगिक सुरक्षा, लगानी मैत्री वातावरण सिर्जना गर्ने विषय है, हामीले उच्च दिगो फराकिलो आर्थिक वृद्धि दर आर्थिक वृद्धि गर्ने विषय, मानव संसाधन दक्ष मानव संसाधन बनाउने, सिपयुक्त कामदार हैन, जोखिम वहन गर्न सक्ने सामर्थ्य आँट हुनुपर्ने विषय, है, विद्युतीय शासन, शासकीय परिपाटीमा सुशासनको अनुभूति दिने विषय हो। यावत विषयहरूका नै के हुन् त आर्थिक विकासका लागि हामीलाई नभई नहुने अपरिहार्य तत्त्व हुन्। यी पूर्वाधारहरू हुन्, यी पूर्व शर्तहरू हुन्, यी नै के हुन्? समस्या हुन्। यी छैनन्, त्यही कारणले हामीलाई समस्या भइराखेको छ, जटिल भइराखेको छ। हेर्नुहोस् है टेक्निक, यी नै हामीलाई समस्या हुन् है। ल यति कुरा गरेँ मैले, तपाईँहरूको जिज्ञासा छन्, म यसो हेरिहाल्छु। अब अलिअलि म्यानेजमेन्टसँग सम्बन्धित जिज्ञासा रहेछन् है। अब म्यानेजमेन्टसँग सम्बन्धित जिज्ञासा अब म्यानेजमेन्टबाटै आउला। ल पुँजी बजारको विषय त अब पुँजी बजारले धेरै विषयहरू समेट्छ होइन। यसमा चाहिँ अब ब्याङ्कसँग वित्तीय संस्थाहरूको कुरा आउनसक्छ होइन, अब चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्टका कुराहरू हुनसक्छ होइन। अब यसका विभिन्न चाहिँ टुल्सहरू छन्, ती टुल्सहरूको प्रयोग गरेर चाहिँ बजारको स्थिरताको विषयमा बोल्न खोजेको है यो भने स्थिर पुँजी बजार भनेको चाहिँ। ल खास जिज्ञासा रहेन रहेछन्। अब म बिस्तारै अगाडि बढेँ होइन। अब यति गऱ्यौँ भनेपछि हाम्रो टपिकले के भन्छ त भन्दा सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र होइन, सम्भाग भनेर तिनवटा क्षेत्रलाई विशेष गरी चाहिँ बनेको छ। सार्वजनिक, निजी, सहकारी भनेर तिनवटा क्षेत्रलाई भनेको छ है। यहाँ साथीले एकजनाले नोट नि पाइन्छ सर भन्नुभएको छ, मजाले पाइन्छ नोट। अब यो मैले स्लाइड बनाएको छु होइन, अब स्लाइडलाई मैले व्याख्या गर्दै गएको हुनाले अब क्लास एटेन्ड गरेको अब राम्रो भयो होइन, क्लास एटेन्ड गर्नुहोस्, राम्रो, एकदमै राम्रो बन्यो। अब यति मात्रै स्लाइडमा भएका कुराभन्दा त मैले धेरै बोल्छु फेरि डेलिभर गर्दा। त्यो डेलिभर गरेका कुराहरू मेरो एउटा आर्टिकल छ यही विषयमा, तपाईँहरूलाई म त्यो लिङ्क पनि सेयर गरौँला, नभए एउटा चाहिँ पिडिएफ बनाएर त्यो आर्टिकल पठाइदिउँला होइन, म दिउँला नोटको लागि तपाईँहरूले प्राप्त गर्नुहुन्छ है। ल अब यति भनेपछि अब के हो सार्वजनिक क्षेत्र के हो? त्यसपछि यति हामी आर्थिक विकास भन्ने कुरालाई बुझ्यौँ भनेपछि सार्वजनिक क्षेत्र के हो त सर? र सार्वजनिक क्षेत्र भनेर बुझौँ न पहिला होइन। अब सार्वजनिक क्षेत्र, अब हेर्नुहोस् है टपिकबाटै थाहा हुन्छ। हेर्नुहोस् सार्वजनिक भनेर हामीले यहाँ चाहिँ सरकारको सञ्चालन, व्यवस्थापन, नियमन हुने क्षेत्र भनेर भन्न खोजेको। सरकारको सञ्चालन व्यवस्थापन है, सरकारले भनौँ न, सरकारले व्यवस्थापन गर्ने, सरकारले सञ्चालन गर्ने अथवा सरकारले नियमन गर्ने, अब आवश्यकता अनुसार नियन्त्रण गर्ने क्षेत्र नै वास्तवमा सार्वजनिक क्षेत्र हो। हेर्नुहोस् सिम्पल, सरकारले त्यसलाई नियमन गर्न सक्छ, त्यसको व्यवस्थापन गर्न सक्छ, आवश्यकता अनुसार नियन्त्रण गर्न सक्छ होइन। हो यस्ता क्षेत्रहरू नै वास्तवमा सार्वजनिक क्षेत्र हुन्। सिम्पल तरिकाले बुझौँ पहिला होइन। अब सार्वजनिक क्षेत्र यस्ता हुन् भनेपछि हामी के बुझ्न सक्छौँ त भनेपछि अब यस्ता क्षेत्रहरू वास्तवमा चाहिँ सरकारले सञ्चालन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरूलाई सार्वजनिक क्षेत्रले जनाउँछ भन्ने लाइनबाट बुझ्न सक्छौँ। त्यही भएर यसमा सरकारको पूर्णतया अथवा आंशिक नियन्त्रण हुने गर्छ, स्वामित्व हुने गर्छ। आंशिक स्वामित्व, आंशिक नियन्त्रण पनि हुनसक्छ है, यसमा पूर्णतया नियन्त्रण स्वामित्व पनि हुनसक्छ। यो चाहिँ के हो? सार्वजनिक क्षेत्र हो भनेर हामी बुझ्नुपर्छ। अब यस्तो सार्वजनिक क्षेत्र जस्तै सार्वजनिक संस्थान भन्छौँ हामी, खानेपानी संस्थान होइन, अब यिनीहरू टेलिकमहरू सार्वजनिक संस्थानको विषयबाट हामी चर्चा गर्छौँ। यतातिर आएर विद्युत प्राधिकरण, यिनीहरू सरकारको आंशिक एवं स्वामित्व, हेर्नुहोस् यसलाई पनि हामी सार्वजनिक क्षेत्र भनेर भन्छौँ। सार्वजनिक क्षेत्र है, निजी क्षेत्रभन्दा बाहिरका क्षेत्र भनेर बुझ्न पर्यो, सहकारी क्षेत्रभन्दा बाहिरको क्षेत्र, सरकारको सञ्चालन व्यवस्थापन नियमन आवश्यकता अनुसार नियन्त्रण हुने क्षेत्र नै वास्तवमा सार्वजनिक क्षेत्र हो भनिसकेपछि त्यो के हो त? निजी क्षेत्रभन्दा बाहिरका क्षेत्र रहेछन्। हेर्नुहोस् यी के हुन् त? सार्वजनिक क्षेत्र हुन् भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर यस्तो सार्वजनिक क्षेत्र नै के हो त? यो आर्थिक विकास, हामी त यो टपिक त आर्थिक विकास हो होइन, आर्थिक विकासको लागि चाहिँ यसको एउटा महत्त्वपूर्ण अवयव, महत्त्वपूर्ण क्षेत्रको रूपमा सार्वजनिक क्षेत्र रहेको हुन्छ। किनकि सार्वजनिक क्षेत्रको पनि आर्थिक विकासका लागि ठुलो इन्भेस्टमेन्ट, ठुलो लगानी भइराखेको हुन्छ। आर्थिक विकासको सन्दर्भमा सार्वजनिक क्षेत्रबाट पनि ठुलो लगानी भइराखेको हुन्छ। त्यही भएर सार्वजनिक क्षेत्रको भूमिका महत्त्व है, भूमिका चाहिँ राम्रो उल्लेखनीय हुन्छ। के का लागि भन्दा आर्थिक विकासका लागि हुन्छ है। त्यही भएर हामी सार्वजनिक निकाय मार्फत आर्थिक विकासका लागि कसरी गर्छौँ त? हेर्नुहोस् त, हामी आन्तरिक ऋण, आन्तरिक स्रोतहरू परिचालन गरेर गर्छौँ, बाह्य अथवा आन्तरिक ऋण परिचालन गरेर गर्न सक्छौँ है, अनुदानहरू चाहिँ परिचालन गरेर गर्न सक्छौँ है, सरकारको मार्फतबाट सरकारबाट चाहिँ लगानीलाई प्रवर्धन गरेर गर्न सक्छौँ। हेर्नुहोस् यी क्षेत्रहरूले पनि के गर्छन्? तसर्थ हामी के भन्छौँ त भन्दाखेरि सार्वजनिक क्षेत्रले पनि आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर हामी यो कारणले भन्न खोज्या भन्छ। त्यही कारण हामी अझ के भन्छौँ त भन्दाखेरि सार्वजनिक क्षेत्रले आर्थिक विकासका लागि है उत्प्रेरणा जगाउने काम गर्छ। कसलाई भन्दा निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई होइन, अथवा अन्य शासकीय साझेदारहरूलाई सार्वजनिक क्षेत्रले उत्प्रेरणा जगाउने, लगानी मैत्री वातावरण बनाउने होइन, यो काम गरेर यसले आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यही भएर उच्च, दिगो होइन, समावेशी है आर्थिक वृद्धि अथवा स्थायित्व कायम गर्नका लागि हामी लगानी मैत्री वातावरण निर्माण गर्ने, पूर्वाधारको विकास गर्ने है, अथवा पूर्वाधारको चाहिँ विकास सँगसँगै यसको उत्पादकत्व वृद्धि गर्ने है, यो सन्दर्भमा के हुन्छ त भन्दा आर्थिक पक्षमा बढोत्तरी गर्ने सन्दर्भमा सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका रहिआएको हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यही भएर विशेष गरी सार्वजनिक क्षेत्रले हेर्नुहोस् त सामाजिक न्याय कायम गर्ने, प्रादेशिक सन्तुलन कायम गर्ने होइन, समतामूलक समाज निर्माण गर्ने होइन जस्ता क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइराखेको हुन्छ भन्ने हिसाबबाट हामीले सार्वजनिक क्षेत्रको अलिकति म्याक्रो सोलो डोलो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। यति बुझ्नुभयो भने अब अझै सजिलो बनाइदिन्छु म तपाईँलाई के हो त्यसो भए सार्वजनिक क्षेत्र भन्नलाई। सार्वजनिक क्षेत्रका यी विशेषता बुझ्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। त्यसो भए के हो त सार्वजनिक क्षेत्र? हेर्नुहोस्, पब्लिक सेक्टर भनेको वास्तवमा के हो त त्यसो भए बुझ्नको लागि चाहिँ सिम्पल तरिकाले मैले 6-7वटा बुँदा बनाइदिएको छु। यो बुँदाबाट सार्वजनिक क्षेत्र बुझ्छौँ। यो विशेषता हुने यिनीहरू, यिनै विशेषताले नै सार्वजनिक क्षेत्रलाई व्याख्या गर्छ। जस्तै राज्य संयन्त्रको प्रतिनिधिबाट सञ्चालित हुने, अघि मैले के भने नियमन, सञ्चालन, व्यवस्थापन, आवश्यकता अनुसार नियन्त्रण पनि भने मैले, सरकारले आवश्यकता अनुसार नियन्त्रण पनि गर्न सक्छ। नियमन, सञ्चालन, व्यवस्थापन होइन र आवश्यकता अनुसार नियन्त्रण भने जस्तै राज्य संयन्त्रको प्रतिनिधिबाट सञ्चालित हुने क्षेत्र के हो? सार्वजनिक क्षेत्र हो। यही हो यसको एउटा विशेषता। यस्ता सरकारका नीति, कार्यक्रम, बजेट कार्यान्वयन गर्ने प्रमुख उद्देश्य हुने सार्वजनिक क्षेत्रको विशेषता हुन्छ। सरकारको नीति, सरकारको कार्यक्रम, सरकारको उद्देश्य, सरकारको बजेट कार्यान्वयन गर्ने प्रमुख उद्देश्य के हुन्छ? सार्वजनिक क्षेत्रको हुन्छ। त्यही भएर यस्तो क्षेत्र कानुन सम्मत रहन्छ, कानुनको आधारमा मात्रै सञ्चालन हुन्छ। हेर्नुहोस् है, सार्वजनिक क्षेत्र विशेष गरी कानुनको आधारमा, कानुनी आधारमा मात्र सञ्चालन हुन्छ। किन भन्दा यसको कानुनी वैधता हुन्छ। कानुनी वैधता हुने हुँदा यो कानुन सम्मत सञ्चालन हुने, अधिकार सम्मत रहने क्षेत्र हो सार्वजनिक क्षेत्र भनेको है। विधि, पद्धति, प्रक्रियामा आधारित रहन्छ। हेर्नुहोस् त, कुनै कानुन भएन भने सार्वजनिक क्षेत्रले काम गर्न सक्दैन। मौखिक आदेशमा सार्वजनिक क्षेत्रले काम गर्दैन। विधि, पद्धति, नीति बमोजिम नै यसले काम गर्छ। हो, यो यसको प्रमुख विशेषता हो। त्यही भएर यस्तो क्षेत्र के हुन्छ? अर्को यसो विशेषता हेऱ्यो भने यो नाफामुखी होइन कि सेवामुखी चरित्रको हुन्छ, चरित्र सेवामुखीको हुन्छ। यसले सशुल्क, निशुल्क अथवा न्यून शुल्कमा सेवा प्रवाह गर्छ। अर्को विशेषता त्यो हो। सशुल्क पनि हुन्छ कतिपय अवस्थामा, कतिपय निशुल्क पनि हुन्छ, कतिपय न्यून शुल्क पनि हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले राजधानी लिन जान पर्यो, पासपोर्ट विभाग होइन, राजधानी विभाग जान्छौँ हामी। राजधानी विभाग लिँदा, राजधानी लिँदा हामीले आवश्यकता अनुसार तपाईँलाई कति अर्जेन्सी छ होइन, त्यो अनुसार हेर्नुहोस् त, तपाईँ 5,000 कति 10,000 15,000 कति कति छ नि त्यो के अरे राजधानी लिने राजस्व, त्यो सशुल्क भयो। तपाईँ नागरिकता लिन जिल्ला प्रशासन कार्यालय जानुभयो, निशुल्क नागरिकता पाउनुहुन्छ। कतिपय न्यून शुल्कमा जस्तै खानेपानी, हेर्नुहोस्, विद्युत होइन, यस्ता कुराहरू केही शुल्क तिरेर तपाईँले त्यो सुविधा प्राप्त गर्नुहुन्छ। त्यही भएर यो सशुल्क पनि हुनसक्छ, यो निशुल्क पनि हुनसक्छ, यो न्यून शुल्क लिएर पनि सेवा प्रवाह हुनसक्छ। हो, यस्ता क्षेत्र के हुन्? वास्तवमा सार्वजनिक क्षेत्र हुन् है। यस्ता क्षेत्रमा रोजगारीका अवसर प्राप्त हुने, जनताको जीवनस्तर उठाउने गरी काम गर्ने, दिगो विकासमुखी सोच रहने, यी विशेषताहरू समेटेको क्षेत्रलाई हामी के भन्छौँ त? सार्वजनिक क्षेत्र भन्छौँ। हेर्नुहोस् कति सजिलो छ। अब यिनै नै विशेषता हुन्। अब यिनै विशेषतालाई हामी परिभाषा बनाइदिन सक्छौँ। अब हेर्नुहोस् कसरी परिभाषा बनाउने। जाँचमा सार्वजनिक क्षेत्रको परिभाषाकै सन्दर्भबाट आयो भने पनि हामी कति सजिलो तरिकाले बनाउन सक्छौँ भन्दा राज्य संयन्त्रको प्रतिनिधिबाट सञ्चालित हुने क्षेत्र नै वास्तवमा सार्वजनिक क्षेत्र हो भनिदिनुहोस् न। पहिलो बुलेट छ नि यहाँ, 1 नम्बरको बुलेट, यही बुलेटलाई परिभाषा बनाइदिन सक्नुहुन्छ। हेर्नुहोस्, यही बुलेटलाई राज्य संयन्त्रको प्रतिनिधित्वबाट सञ्चालित हुने क्षेत्र नै वास्तवमा सार्वजनिक क्षेत्र हो भनिदिनुहोस्। परिभाषा यही भएन त? अब अर्को बुँदा बनाइदिनुहोस्। हेर्नुहोस्, यही विशेषताबाटै सबै आन्सर आउँछ के। अर्को बुँदा बनाइदिनुहोस् है। यस्तो क्षेत्र सरकारका नीति, कार्यक्रम, बजेट कार्यान्वयन गर्ने, यस्तो क्षेत्रको सरकारको नीति, कार्यक्रम, बजेट कार्यान्वयन गर्ने प्रमुख उद्देश्य रहेको हुन्छ। लेखिदिनुहोस्, दोस्रो नम्बरको बुँदामा यो लेखिदिनुहोस्, प्रमुख उद्देश्य रहेको हुन्छ भनिदिनुहोस्। सार्वजनिक क्षेत्र वैधता प्राप्त क्षेत्र रहेको हुँदा है कानुनी आधारमा यो क्षेत्र सञ्चालन तथा व्यवस्थापन हुने गर्छ। यी 3 नम्बरको बुँदाबाट मैले व्याख्या बनाइदिएँ। तपाईँले यी बुँदा सम्झिनु भयो भने अरू गर्ने भनेको सामान्य वाक्यमा प्रयोग हो, वाक्यमा प्रयोग गर्ने। हामी 8 9 कक्षामा पढ्ने बेला वाक्यमा प्रयोग गर्नुहोस् पढ्थ्यौँ नि, हो त्यही वाक्यमा प्रयोग गर्ने। कति सिम्पल छ। ल, यति विशेषताहरू बुझ्यौँ भने यहाँ तपाईँहरूको के जिज्ञासा हेर्छु म। पक्ष भनेको के हो भन्नुभयो। पक्ष भनेको अब यसलाई हामी अब डाइमेन्सन भनेर पनि भन्न सक्छौँ है। पक्ष भनेको क्षेत्र भनेर पनि हामीले यसलाई बुझ्न सक्छौँ होइन। आर्थिक विकासको पक्ष भनेर के के हुन सक्छन् भन्न सक्छौँ। ए फन्ट सानो भयो भन्नुभएको रहेछ, जुम गर्नु न, जुम गर्न मिलिहाल्छ नि। तपाईँको ल्यापटपमा अथवा मोबाइलमा केमा हेर्दै हुनुहुन्छ तपाईँ जुम गर्न सक्नुहुन्छ है। ल ओके, अब यति भयो भने म अब अलिकति अझै अगाडि जान्छु। अब त्यसो हो भने हाम्रो सब्जेक्ट म्याटरमा भएको आर्थिक विकासमा यो क्षेत्रको विशेष भूमिका के हुन्छ त? त्यसो भए सार्वजनिक क्षेत्रको आर्थिक विकासमा कस्तो भूमिका हुन्छ त? आर्थिक विकासमा कस्तो भूमिका हुन्छ त भन्ने विषयमा हामी बुझ्न पर्यो। हेर्नुहोस् है, अब यसो हेरौँ न, सरसर्ती हेऱ्यौँ भनेपछि विशेष गरी तपाईँ 8-10 वटा बुँदाहरू सम्झिन सकिन्छ, सजिलो तरिकाले सम्झिन सकिन्छ। आर्थिक विकासमा सार्वजनिक क्षेत्रको भूमिका कस्तो रहन्छ हेर्नुहोस्। अब सार्वजनिक क्षेत्रले अघि मैले के भनेको थिएँ ती विशेषताहरू नै ध्यान दिनुहोस् है, विशेषताहरूबाटै हामी यो भूमिका निकाल्न सक्छौँ। अघि मैले के भनेको थिएँ है, सरकारको नीति योजना कार्यक्रम कार्यान्वयन गर्ने भनेको थिएँ है, सरकारको नीति कार्यक्रम सञ्चालन गर्ने प्रमुख उद्देश्य हुन्छ यो सार्वजनिक क्षेत्रको भनेको थिएँ विशेषता भन्दाखेरि। हो, त्यही कुरालाई अब भूमिकातिर ल्याइदिनुहोस्। टेक्निक क्या, त्यही कुरालाई भूमिकातिर ल्याइदिने। कसरी ल्याउनु त? आर्थिक विकास सम्बन्धी नीति योजना कार्यक्रम है बनाई कार्यान्वयन गर्ने, यही होइन भूमिका सार्वजनिक क्षेत्रको। नीति बनाउने, योजना बनाउने, कार्यक्रम बनाउने, त्यसलाई कार्यान्वयनमा ल्याउने, ब्युरोक्रेसीले कार्यान्वयन गर्छ। हेर्नुहोस्, यही त हो नि भूमिका भने। अब अघि पनि मैले के भनेको थिएँ हेर्नुहोस् त, यसका चाहिँ पूर्व शर्तहरूबाट चाहिँ लगानी मैत्री वातावरण सिर्जना गर्ने भनेर 1 नम्बरको पूर्व शर्तमा राखेको थिएँ होइन। हो, सरकारले के गर्ने हो? सरकारले लगानी मैत्री वातावरण सिर्जना गर्ने हो। सरकारले आवश्यकता अनुसार लगानी गर्ने हो। जस्तै सरकारले नै कतिपय कम्पनीहरू खोलेको छ, सरकारले नै कतिपय सार्वजनिक संस्थानहरू खोलेको छ, सरकारको पूर्णतया स्वामित्वमा रहेका, कतिपय आंशिक स्वामित्वमा रहेका, कतिपय चाहिँ 51% भन्दा बढी सेयर स्वामित्व रहेका संस्थानहरू छन् होइन। हो, यस्ता संस्थानहरूको मा लगानी मैत्री वातावरण सिर्जना गर्ने सँगसँगै लगानी गरी कार्यान्वयन तहमा लैजाने भूमिका पनि के कसको रहन्छ त भन्दा सरकारकै रहन्छ, सार्वजनिक क्षेत्रकै रहन्छ। हेर्नुहोस्, यो भूमिका हो है। अब आयोजना बैङ्क तयार गर्ने होइन, त्यसपछि आएर चाहिँ समावेशी आर्थिक है सामाजिक विकास गर्ने सरकारकै भूमिका हो होइन। यसरी हामी बुझ्नु पर्यो है। हाम्रो योजनाले भने जस्तै दिगो उच्च फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने सरकार सार्वजनिक क्षेत्रकै भूमिका हो नि त। औद्योगिक पूर्वाधारहरू तयार गर्ने हुनसक्ला, भौतिक पूर्वाधारको विकास गर्ने हुनसक्ला होइन, अन्तर्राष्ट्रिय व्यापारमा विविधीकरण विस्तार गर्ने, कृषि क्षेत्रको व्यावसायीकरण, विविधीकरण, यान्त्रिकरण गर्ने विषय, जस्ता सामाजिक सुरक्षा, सामाजिक संरक्षण जस्ता विकास कार्यक्रमहरू सञ्चालन गर्ने सार्वजनिक क्षेत्रकै भूमिका हो। मानव संसाधनको विकास गर्ने, वातावरण सन्तुलन व्यवस्थापनमा जोड दिने, आन्तरिक स्रोत साधनको उच्चतम उपयोग गर्ने, यी यावत पक्षहरू, यी यावत जिम्मेवारीहरू कसको रहन्छ त भन्दा सार्वजनिक क्षेत्रकै रहन्छ। हेर्नुहोस् त, अहिलेको वर्तमान समयमा आएर विश्वव्यापीकरणको समय छ, छैन? हेर्नुहोस् त, आफूलाई प्रतिस्पर्धी तुल्याउने है, तुलनात्मक लाभका वस्तु तथा सेवाको पहिचान गरेर निर्यात प्रवर्धन गर्ने, हेर्नुहोस् त, अध्ययन अनुसन्धान होइन, रिसर्च एन्ड डेभलपमेन्ट भन्छौँ नि हामी है, अध्ययन अनुसन्धान है जस्ता विषयमा चाहिँ विशेष जोडबल दिने होइन है, शासनमा चाहिँ साझेदारको परिकल्पना, साझेदारको अवधारणालाई आत्मसात गर्ने, यी समग्र काम कसको, जिम्मेवारी कसको हो? सार्वजनिक क्षेत्रको हो। यी सबै के हुन् अब समस्या छन्। फेरि अब यो गर्न सकेको हामीलाई कठिनाइ भइराखेको छ, यही गर्नु समस्या हो। हेर्नुहोस् त, आर्थिक विकास सम्बन्धी नीति योजना कार्यक्रम बनाई सो बमोजिम कार्यान्वयनमा कठिनाइ देखिनु समस्या हो। लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्नु समस्या हो। हेर्नुहोस् त, समावेशी आर्थिक सामाजिक विकास गर्न नसक्नु, सन्तुलित विकासमा चाहिँ कम ध्यान जानु, हेर्नुहोस् यी यावत कुराहरू फेरि आफैमा समस्या छन् क्या। फेरि हेर्नुहोस् टेक्निक हामी यसरी सरसर्ती बुझ्न चाहिँ सक्छौँ। यो हो स्ट्राटेजी। मैले स्ट्राटेजिक प्लानिङमा जानुपर्छ है भन्छु नि तपाईँहरूसँग। स्ट्राटेजी भने चाहिँ मैले तपाईँहरूलाई यति कुराहरू चाहिँ सेयर गरेँ। यो तरिकाबाट गयो भने सहज हुन्छ है, तयारी गरेर धेरै नै सजिलो हुन्छ। हामी यसरी जाउँ। तपाईँहरूको एक दुईवटा जिज्ञासा म हेरिहालेँ है।
सर हाम्रो क्लास अब डेली हुन्छ नि सर भन्नुभएको रहेछ। डेली हुन्छ होला है, अब म्यानेजमेन्टसँग सल्लाह गर्नु होला है। लास्टमा हाम्रो शिव सरले भन्नुहुन्छ कसरी गर्नुहुन्छ, उहाँहरूले प्लानिङ गर्नुभएको छ, पक्कै पनि तपाईँहरूलाई सेयर गर्नुहुन्छ अहिले है। ल, यति कुरा गरेपछि अब हामीले सार्वजनिक क्षेत्र के हो, यसका विशेषता के हुन् हैन, यसको आवश्यकता महत्त्व के हुन्छ, यसको भूमिका के हो, हामीले सार्वजनिक क्षेत्रमा कस्ता समस्या देखेका छौँ हैन, जस्ता कुराहरू है कसरी समाधान गर्ने त भने जस्ता कुराहरू सार्वजनिक क्षेत्रबाट हामी लेख्न सक्छौँ हैन। अघि तपाईँहरूले भने जस्तै म नोट उपलब्ध गराउँछु, अहिले पढेका कुराहरू पनि पक्कै प्राप्त गर्नुहुन्छ। नोट पाउनुभयो, नोटसँग रिलेट गरेर अझ सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न। यति कुरा नै गरेँ। अब यसपछि म अलिकति अगाडि निजी क्षेत्र के हो त है, निजी क्षेत्रलाई हामी कसरी बुझ्ने भन्ने लाइनबाट तपाईँहरूलाई व्याख्या गर्छु थोरै हैन। अब सरसर्ती बुझ्दा है, अब अघि मैले सार्वजनिक क्षेत्र भनेको के भने भन्दा चाहिँ सरकारी सञ्चालन व्यवस्थापन है, अथवा स्वामित्व, आंशिक स्वामित्व, पूर्ण स्वामित्व हैन, आवश्यकता अनुसार सरकारको नियमन नियन्त्रण हैन हुने क्षेत्र वास्तवमा सार्वजनिक क्षेत्र हो भन्ने हिसाबबाट मैले अघि बोलेँ हैन। अब यति बोलेपछि अब निजी क्षेत्रलाई हामी कसरी बुझौँ भन्दाखेरि अब अघि सरकारी भनेको थिएँ मैले, अब अहिले के भनौँ त भन्दाखेरि सरकारी संयन्त्रभन्दा बाहिर रहेका व्यक्ति समूहबाट सञ्चालित व्यवस्थित क्षेत्र नै वास्तवमा निजी क्षेत्र हो। हेर्नु, सिम्पल तरिकाले हामी यसरी बुझौँ, सरकारी संयन्त्रभन्दा बाहिर रहेको हैन व्यक्ति वा समूहबाट सञ्चालित व्यवस्थित हुने क्षेत्र नै हामीले के भन्छौँ, निजी क्षेत्र हो भनेर भन्छौँ। त्यही भएर हामी सरकारको स्वामित्व हैन, सरकारको स्वामित्व र नियन्त्रण चाहिँ यसमा हुँदैन यो क्षेत्रमा, तर नियमन चाहिँ हुन्छ है, नियमन चाहिँ आवश्यकता अनुसार हुन्छ। हो, यस्तो क्षेत्र स्वतन्त्र बजार अर्थतन्त्रलाई आत्मसात गर्ने क्षेत्र निजी क्षेत्र हो भनेर हामी भन्छौँ। अब निजी क्षेत्रले विशेष गरी नाफा आर्जन गर्ने उद्देश्य राखेर सञ्चालित गर्ने गर्छ आफूलाई। निजी क्षेत्र है विशेष गरी नाफा आर्जन गर्ने उद्देश्य रहन्छ। अघि मैले सार्वजनिक क्षेत्रले विशेष गरी सेवा प्रवाह गर्ने उद्देश्यमा सार्वजनिक क्षेत्र सञ्चालन व्यवस्थापन हुन्थ्यो। निजी क्षेत्रको लगानी निजी क्षेत्रबाटै हुने हुँदा यिनीहरू निश्चित समयमा है लगानीको प्रतिफलको अपेक्षा गरेका हुन्छन् निजी क्षेत्रले है। त्यही भएर स्वभावैले निजी क्षेत्र के हुन्छ, नाफामुखी स्वभावको हुन्छ, नाफा प्राप्त गर्ने स्वभावको क्षेत्रलाई हामी निजी क्षेत्र भन्छौँ है। त्यही भएर है निजी क्षेत्र हामी यसरी बुझ्नुपर्छ। हाम्रो अहिले वर्तमान संविधानले पनि के गरेको छ त भन्दाखेरि है, संविधानले पनि निजी क्षेत्रलाई है यो आर्थिक विकासको एउटा स्तम्भका रूपमा स्वीकार गरेको छ है। सार्वजनिक निजी साझेदारीको सन्दर्भबाट होस् अथवा चाहिँ हामीले सरकारले तय गरेको लगानी मैत्री वातावरणमा निजी क्षेत्र उत्प्रेरित भएर लगानी गर्ने सन्दर्भमा नै किन नहोस्, निजी क्षेत्रको भूमिका आर्थिक विकासका लागि अतुलनीय छ भनेर हामी भन्न सक्छौँ है। यो हामी निजी क्षेत्र हो भनेर हामी सरसर्ती बुझौँ। त्यही भएर निजी क्षेत्रले विशेष गरी हेर्नुहोस् है, विशेष गरी निजी क्षेत्रको के हुन्छ त भन्नुभन्दाखेरि यसमा चाहिँ प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि है, निजी क्षेत्रले चाहिँ प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्दै वास्तवमा सार्वजनिक निजी साझेदारी है को अवधारणा अनुरूप नै के गर्छ त भन्दा जोखिमको न्यायोचित बाँडफाँड गरेर विकास निर्माण गर्ने काम सञ्चालन गर्ने गर्दछ यो निजी क्षेत्रले। त्यही भएर निजी क्षेत्र अलिकति रिस्क टेकिङ बिहेभियरको पनि हुन्छ। हेर्नुहोस्, सिम्पल, निजी क्षेत्र रिस्क टेकिङ बिहेभियरलाई आत्मसात गर्ने विशेष प्रकृतिको पनि हुन्छ। निजी क्षेत्र है प्रफिट ओरिएन्टेड नेचरको पनि हुन्छ। निजी क्षेत्र सरकारभन्दा बाह्य निकायबाट सञ्चालित संयन्त्रबाट, बाह्य निकाय वा संस्था वा व्यक्ति वा समूहबाट सञ्चालित हुने क्षेत्रका रूपमा रहेको हुन्छ। हेर्नुहोस् है, यसरी हामीले बुझ्नुपर्छ। सरकारले वास्तविक रूपमा चाहिँ सरकारले यसमा चाहिँ सञ्चालनका लागि निजी क्षेत्रलाई स्वतन्त्रता प्रदान गरे तापनि आवश्यकता अनुसार निजी क्षेत्रलाई है राइट चाहिँ ट्र्याकिङ गर्ने सन्दर्भमा आवश्यकता अनुसारको नियमन र नियन्त्रण गर्न सक्ने सामर्थ्य पनि फेरि राख्छ सरकारले। यसरी हामी बुझ्नु पर्यो। त्यही भएर निजी क्षेत्रको भूमिका आर्थिक विकासमा कसरी त भन्ने सन्दर्भबाट पनि अलिकति कुरा गर्दा निजी क्षेत्रले के गर्छ त भन्दा यस्तो रोजगारीको अवसरहरू सिर्जना गर्ने हैन, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, यस्ता गुणस्तरीय है गुणस्तरीय पूर्वाधारहरूको विकास निर्माण है गर्ने, पूर्वाधारहरूको विकास विस्तार एवं हस्तान्तरण गर्ने, सूचना प्रविधिको सबलीकरण गर्ने हैन, विश्वव्यापीकरणका लाभ भनौँ न, विश्वव्यापीकरणबाट प्राप्त हुने लाभ वा अवसरहरूलाई आत्मानुकूल गरी हैन त्यसबाट लाभ प्राप्त गर्ने है, त्यसपछि कानुनी शासन है बमोजिम आफूलाई आफ्ना संस्थाहरूलाई सञ्चालन गर्ने जस्ता जिम्मेवारी पुरा गरेर निजी क्षेत्रले आर्थिक विकासमा भूमिका निर्वाह गर्दै आइराखेको हुन्छ भनेर हामी यसरी निजी क्षेत्र के हो त भनेर मैले कन्सेप्ट टक, यसलाई म कन्सेप्ट टक भन्छु। कन्सेप्ट के हो भन्ने कुरा तपाईँहरूलाई म बुझाएँ होइन। अब अझै सजिलो बनाउनको लागि तपाईँहरूलाई के भन्छु त भन्दा यसका विशेषताबाट हामी अझ सजिलो बुझ्न सक्छौँ। के हो निजी क्षेत्र, निजी क्षेत्रका विशेषता हामी कसरी बुझ्ने भन्ने सन्दर्भबाट यसका विशेषता सरसर्ती हेऱ्यौँ भनेपछि अझ सजिलो हुन्छ। के हो त यसका विशेषता? सेवामुखी भन्दा नाफामुखी बढी हुने। निजी क्षेत्र स्वभावैले सेवामुखी भन्दा नाफामुखी हुन्छ, मैले अघि पनि भनिहालेँ, किनकि उसले लगानी गरेको छ है। उसले लगानी गरेको छ भने कुन समय कति समयमा मेरो लगानीको प्रतिफल प्राप्त गर्छु भनेर क्यालकुलेट गरेर कस्ट बेनिफिट एनालाइसिस गरेर निजी क्षेत्रले के गरिराखेको हुन्छ, इन्भेस्ट गरिराखेको हुन्छ। त्यही भएर यो सेवामुखी भन्दा बढी नाफामुखी हुने चरित्रको रहन्छ भनेर हामी यसको विशेषता लेख्न सक्छौँ। निजी क्षेत्रको विशेषता यो हो हामीले बुझ्नुपर्ने कुरा है। सँगसँगै व्यवस्थापकीय दृष्टिकोणबाट सेवा प्रवाह हेरिने, यो म्यानेजरियल एस्पेक्ट अलिक बढी फोकस गर्छ यो पब्लिक, यो के अरे प्राइभेट सेक्टरले व्यवस्थापकीय दृष्टिकोणबाट है यसको सेवा प्रवाहमा अलिकति चासो दिइन्छ। छोटो समयमा लगानीको प्रतिफल खोज्ने चरित्र रहन्छ। जस्तो मैले आज 1 करोडको लगानी गरेँ भने मैले 1 वर्ष 2 वर्ष 3 वर्षभित्र कति प्रतिफल प्राप्त गर्छु त भनेर एनालाइसिस गरेर मात्र उसले चाहिँ लगानी गर्ने हुँदा छोटो समयमा लगानीको प्रतिफल खोज्ने चरित्र कसको हुन्छ त? निजी क्षेत्रको हुन्छ। हेर्नुहोस् सिम्पल, सेवामा भन्दा मूल्य अथवा भ्यालुमा यसले बढी जोड दिन्छ, सेवामा भन्दा मूल्यमा बढी जोड दिन्छ। हेर्नुहोस् त, निजी क्षेत्रको सङ्गठन सार्वजनिक क्षेत्रको तुलनामा अलिकति छरितो हुन्छ भन्ने मान्यता राखिन्छ। तपाईँ यसो हेर्नु न, जस्तै हामी चाहिँ यो हाम्रो नेपाल एयरलाइन्स भन्छौँ हामी, नेपाल एयरलाइन्समा चाहिँ हाम्रा जहाज है कति छन्, वाइड बडी कति दुईवटा कि कति छन्, अनि न्यारो बडी अब चल्ने त अहिले त हिजोकै समाचारमा हेर्दै थिएँ एउटा पनि आन्तरिक उडान भएको छैन रे भन्ने सुन्दै समाचार हेरिराखेको थियो। चल्ने कति छन्, अब जे होस् नचल्ने पनि अब कति छन्। जे होस् हामीसँग भएका जहाजका सङ्ख्या र एउटा अब कुनै एउटा वायुसेवा चाहिँ अब कम्पनी भनौँ होइन निजी, उसँग भएको जहाजको सङ्ख्या र उसँग भएको स्टाफिङलाई तुलना गर्नुभयो भने त्यसको ठ्याक्कै उदाहरण यही हो। निजी क्षेत्रको सङ्गठन सार्वजनिक क्षेत्रको तुलनामा अलिकति छरितो हुन्छ। हेर्नुहोस्, यो निजी क्षेत्रको विशेषता हो। पेसागत दक्षता एवं व्यावसायिकता देखिने, छिटो कार्य सम्पन्न गर्न खोज्ने प्रकृति हुने, यी के हुन् त निजी क्षेत्रलाई विशेष गरी यसका विशेषता हुन्। अब यिनै विशेषताबाट हामी अघि मैले भने जस्तै सार्वजनिक क्षेत्रको भने जस्तै हामीले यसको पनि परिभाषा बनाउन सक्छौँ। हेर्नुहोस् त, हामीले यहाँ मैले छवटा 4 3 7वटा विशेषता राखेको छु। यो 7वटा विशेषतालाई 7वटा बुँदा बनाएर हामी ओपनिङ प्याराग्राफमै लेख्न पनि सक्छौँ। बुँदालाई परिभाषागत दृष्टिकोणबाट पनि बनाउन सक्छौँ। हेर्नुहोस्, ट्रिक लगाउनु भयो भने हामी यो गर्न सक्छौँ होइन। केही छन् जिज्ञासा अहिलेसम्म तपाईँहरूका? सार्वजनिक क्षेत्र र सहकारीमा के फरक छ? यो त धेरै फरक भएको सरकार। अहिले म लास्टमा सहकारी पढाउँछु, त्यसपछि तपाईँहरूलाई भनौँला है। यो बुझ्नु भएन भने खगेन्द्रजी सहकारीको स्लाइड हेऱ्यौँ भने सहकारी भनेको के हो भन्ने कुरा म अहिले तपाईँलाई बुझाउँछु। त्यो बुझ्नुभयो भने सार्वजनिक क्षेत्रसँग तपाईँले तुलना गर्न सक्नुहुन्छ, के हो सार्वजनिक क्षेत्र र के हो सहकारी क्षेत्र भन्ने प्रश्न बुझिन्छ सहकारी पढेपछि है। ए ओके, ल एकदम सुरजित राणाजीलाई धन्यवाद है, राम्रो लाग्यो क्लास भन्ने फिडब्याक दिनुभएको रहेछ। नियमन र नियन्त्रण बिचको फरक बुझाइदिनु न। ए यसो छ, नियमन भनेको र नियन्त्रण, नियन्त्रण भनेको हस्तक्षेप गर्ने हो सिधै, नियमन भनेको रेगुलेटिङ गर्ने क्या, अब तपाईँ अनुगमन गर्ने, त्यसको समय समयमा मूल्याङ्कन गर्ने होइन, फिडब्याक दिने भन्ने विषय नियमनतिर जोडिन्छ। नियन्त्रण भनेको झ्याम्म हस्तक्षेपै गर्ने, अब आइन्दा यो काम तिमी रोक, ठ्याक्कै रोक भनेर चाहिँ सिलबन्दी गरिदिने, त्यसलाई हामी नियन्त्रण भन्छौँ है। नियमन चाहिँ आवश्यकता अनुसार अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको पृष्ठपोषण दिने होइन, प्रतिवेदन दिने, सुझाव दिने जस्ता कुराहरू नियमनको पेरिफेरीभित्र पर्ने विषय हुन्छन् है। नियमन नियन्त्रण भनेर बोल्ने गरिन्छ, सब शाब्दिक अर्थ हामी यसरी बुझौँ। ल यति नै रहेछन् जिज्ञासा। ल म अब अलिकति अगाडि बढेँ होइन त। अब यति विशेषता बुझ्यौँ हामीले, सार्वजनिक निजी क्षेत्र के हो भन्ने कुरा सबै जान्यौँ भनेपछि अब टपिकले भनेको यसको आर्थिक विकासमा भूमिका कसरी हुन्छ त, सम्भाग कसरी हो त, यो यसको आवश्यकता महत्त्व कसरी हुन्छ त भन्ने कुरा मैले यहाँ 8-10वटा बुँदा राखेको छु है। यी बुँदाहरूलाई यसो हेर्नुभयो भने सजिलो तरिकाले हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, वास्तवमा के हुन्छ तपाईँ हामीले बुझ्नुपर्ने विषय भन्दा चाहिँ यो सरकारले चाहिँ सामाजिक आर्थिक होइन क्षेत्रको विकास गर्न चाहिँ निजी क्षेत्रलाई एउटा विकासको साझेदार अथवा शासकीय साझेदारको रूपमा चाहिँ हाम्रो वर्तमान विभिन्न कानुनहरू, संविधानले, ऐनले, नियमले आत्मसात गरिसकेको विषय हो है। सामान्यतया बुझ्दा चाहिँ सरकारले पनि है कानुनी बमोजिम, नीति बमोजिम होइन, विधि बमोजिम, कार्यविधि मापदण्ड निर्देशिकाहरू बमोजिम के गरिराखेको छ त भन्दाखेरि चाहिँ निजी क्षेत्रलाई पनि आर्थिक विकासको एउटा हिस्सेदार हो है भनेर स्वीकार गरेको छ। त्यही भएर हामी तीन खम्बे अर्थनीति भन्छौँ नि, सार्वजनिक निजी सहकारी भनेर होइन, हो त्यो स्वीकार गरिसकेको अवस्था पक्कै पनि हो। यस कारणले पनि अब यसको आवश्यकता रहेछ भन्ने त हामी बुझिहाल्यौँ। त्यही भएर सरकारको विकास सम्बन्धी सोच, यसको नीति होइन, योजना है, यसले तय गरेको लक्ष्य होइन अथवा उद्देश्य नै भन्नुहोस्, हासिल गर्न लगानी मैत्री वातावरण बनाउने है, त्यो लगानी मैत्री वातावरण बनाएर देशको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा सहयोग र सहकार्य गर्ने जस्ता विशेष भूमिका के हुन्छ निजी क्षेत्रकै आएको हुन्छ हेर्नुहोस् है। त्यही भएर यस्ता भूमिकाहरू, आवश्यकताहरू, महत्त्वहरू निजी क्षेत्रको उल्लेखनीय छन् भनेर हामी भन्न सक्छौँ। अब कसरी भन्न सक्छौँ हेर्नुहोस् त, निजी क्षेत्रले के गर्छ? प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्छ। प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्दै पिपिपीको मोडल, सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप हेर्नुहोस् त, लगानी मैत्री वातावरण सँगसँगै लगानी गर्ने चाहिँ सामर्थ्यको विकास गर्छ। कसले गर्छ? यो निजी क्षेत्रले गर्छ। हेर्नुहोस्, सरकारी क्षेत्रबाट भएको लगानी मैत्री वातावरणमा लगानी विस्तार गर्ने, लगानीको वृद्धि गर्ने काम कसले गर्छ? निजी क्षेत्रले गर्छ। हो, यही हो यसको आवश्यकता, लगानी वृद्धि गर्न भन्न सक्नुहुन्छ। कृषि, उद्योग, निर्माण सेवा है जस्ता क्षेत्रमा लगानी वृद्धि गर्न। हेर्नुहोस्, अब अन्य क्षेत्रसँग सहकार्य समन्वयमा दुई विकास लक्ष्य हासिल गर्न, जस्तै सरकारी क्षेत्र, सहकारी क्षेत्रसँगको समन्वय, यिनीहरूको सँगको सहकार्यमा के गर्छ त मुलुकले लिएको दिगो विकास लक्ष्य हासिल गर्न पनि निजी क्षेत्रको भूमिका हुन्छ, आवश्यकता हुन्छ, महत्त्व हुन्छ। जनताका दैनिक आवश्यकताहरू परिपूर्ति गर्न, किनकि जनताको इच्छा, आकाङ्क्षा, माग, चाहना बमोजिम निजी क्षेत्रले आफ्नो उत्पादन गरिराखेको हुन्छ। त्यही भएर जनताको दैनिक आवश्यकता परिपूर्ति गर्न पनि निजी क्षेत्रको आवश्यकता छ, महत्त्व छ। उद्योग व्यापारको प्रवर्धन गरी रोजगारीका अवसरहरू सिर्जना गर्न, हेर्नुहोस् त है, उद्योग उत्पादन र उत्पादकत्व वृद्धि गर्न, हेर्नुहोस्, निर्यात प्रवर्धन गर्न है, आयात व्यवस्थापनमा सहजीकरण गरिदिन, हेर्नुहोस् त, भुक्तानी सन्तुलन गर्न चाहिँ, हेर्नुहोस् त, भुक्तानी सन्तुलनमा सहज ल्याउनका निम्ति है, मुद्रा सञ्चितमा सपोर्ट ल्याउनका निम्ति हेर्नुहोस् निजी क्षेत्रकै भूमिका रहने हो। भौतिक पूर्वाधारको निर्माण, सञ्चालन, व्यवस्थापन गर्नका निम्ति हैन, विश्वव्यापीकरणका लहरहरूले ल्याएका अवसरहरूलाई आत्मसात गर्नका निम्ति हैन, हो कि होइन? ल भन्नुहोस् त, पूर्वाधारको विकास, विस्तार एवं हस्तान्तरण गर्नका निम्ति, सूचना प्रविधिको हेर्नुहोस् त, सूचना प्रविधिको प्रयोग है, विकास एवं विस्तारका निम्ति यो निजी क्षेत्रको महत्त्व छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुनका निम्ति, विभिन्न आर्थिक गतिविधिहरू सञ्चालन गर्नका निम्ति हेर्नुहोस् त, अन्तर्राष्ट्रिय है निर्यात प्रवर्धन भनिहालेँ मैले। यसका लागि के हुन्छ त भन्दा चाहिँ आर्थिक विकास गर्ने सन्दर्भमा निजी क्षेत्रको आवश्यकता, महत्त्व, भूमिका है रहिआएको हुन्छ भन्ने हिसाबबाट हामीले बुझ्नुपर्छ। यही नै हो यसको आवश्यकता, महत्त्व भन्ने हिसाबमा हामी यसरी बुझौँ हैन। अब यति भएपछि अब तपाईँहरूले अब यहाँ निजी क्षेत्र भने के हो, यसका विशेषता के हुन्, हामीले चाहिँ यसको यो आर्थिक विकासमा यसको भूमिका कस्तो हुन्छ हैन, आर्थिक विकासमा यो यसको महत्त्व कसरी छ, आवश्यकता के हुन् हैन, हामीलाई समस्या निजी क्षेत्रमा के देखियो हैन, हो यस्ता कुरा प्रश्नहरू तपाईँहरूलाई सिधा प्रश्न सोधिन्छ जाँचमा, त्यो सिधा प्रश्नको एन्सर लेख्न सक्ने गरी तपाईँहरूलाई यति कुरा सोलो डोलो बुझ्नुभयो भने, कन्सेप्ट क्लियर भयो भने जाँचमा मजासँग लेख्न सक्नुहुन्छ हैन। तपाईँको एक दुईवटा जिज्ञासामा हेरिहालेँ है। ल, यति कुरा चाहिँ हामीले भन्यौँ हैन। अब मानवीय क्षमताको विकासले कसरी आर्थिक विकास गर्छ? ए गजब नि, ल राम्रो क्वेसन। अब हरेक डेभलपमेन्टको तपाईँको मियो भनेको ह्युमन डेभलपमेन्ट हो। पहिला यसरी फिलोसफी बुझौँ है। तपाईँ जुनसुकै विकासको प्रमुख मियो भनेको मानव विकास नै हो, मानवीय विकास नै हो। तपाईँ प्रविधिको विकास, विस्तार, हस्तान्तरणको विषय गर्नुहोस्, मानव विकास बिना सम्भव छैन, मानव क्षमताको विकास बिना सम्भव छैन। हेर्नुहोस् त, अहिले त ह्युमन क्यापिटल म्यानेजमेन्ट भन्छ क्या, त्यही भएर HCM है, ह्युमन क्यापिटल म्यानेजमेन्ट है, ह्युमन क्यापिटल म्यानेजमेन्ट हो। त्यो भनेको चाहिँ तपाईँको अहिले जुनसुकै क्षेत्रको विकास गर्ने सन्दर्भमा पहिलो मियो भनेको मानव विकास हो। मानव विकासले मात्रै अन्य विकासका क्षेत्रहरूलाई डोर्याउन सक्छ भन्ने कन्सेप्ट पहिला बुझ्नु पर्यो। त्यही भएर मानवीय क्षमताको विकास, जस्तै तपाईँ प्रविधि मैत्री हुनुभयो भने के हुन्छ, तपाईँलाई अन्य क्षेत्रको विकास गर्नको लागि तपाईँ मियो बन्नुहुन्छ, ड्राइभिङ फोर्स तपाईँ बन्नुहुन्छ क्या। त्यो भएर मानव क्षमताको विकास आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। पहिलो मियो नै मानव क्षमताको विकास नै चाहिन्छ भन्ने हिसाबबाट बुझ्नुपर्छ है। हाम्रो एकजना साथीले के लेख्नु सर, यो पोइन्ट राम्रोसँग बुझे लेख्न सजिलो हुन्छ होला नि सर। हो एकदम, मैले त्यही भनिराखेको छु। तपाईँले यी बुँदाहरूलाई नै इन्टरनलाइज गर्नु पर्यो। यहाँ भएका अब यी अन्य कुराहरू पनि हुन्छन्, अरू किताबहरू तपाईँहरूसँग पक्कै पनि छ, ती किताबमा भएका बुँदाहरू पनि हेर्नुहोस् होइन, थप्नुहोस्। यहाँ लेख्न कतिपय सबै बुँदाहरू नपरे आउन सक्छन्, तपाईँले अरू किताबबाट आएका कुराहरू पनि यहाँ थप्नुहोस्, अरू किताब पढेकोमा त्यहाँ नभएका कुरा मेरोबाट लगेर त्यहाँ थप्नुहोस्। एनी how pass हुने सन्दर्भमा हामी तयारी गर्नु पर्यो क्या। अब त्यो तयारी गर्ने बेला खर्र त्यो किताब बुँदा पढेर हुन्न है साथी हो, त्यो बुँदाले भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो भनेको के हो भन्ने बुझ्नका लागि चाहिँ ती हरेक बुँदालाई इन्टरनलाइज गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ यसको अर्थ यो हो, यो बुँदा यहाँ यहाँ लेख्न सकिन्छ, यसको मकसद यहाँ छ, यस्तो कुरालाई सर तपाईँ इन्टरनलाइज गर्न सक्नुभयो भने तयारी बिस्तारै पुग्दै जान्छ क्या, त्यसले सपोर्ट गर्छ है। ल अब यति गरेपछि अब म तपाईँसँग थोरै सहकारी होइन, यो सहकारीको विषय चर्चा परिचर्चा गरौँ अलिकति थोरै। सहकारी त अहिलेको सन्दर्भमा चाहिँ चर्चित विषय पनि छ होइन। के हो यो सहकारी भन्ने विषयलाई अलिकति बुझौँ पहिला होइन। सहकारी भनेको सारभूत रूपमा यसलाई कसरी बुझ्ने होइन, सिम्पल तरिकाले तिन चारवटा डाइमेन्सन बुझ्यौँ भने हामी सहकारी बुझ्न सक्छौँ है साथीहरू। सहकारीलाई तिन चारवटा डाइमेन्सन, धेरै हामी यसलाई तनाव लिनै पर्दैन। तिन चारवटा डाइमेन्सन के हुन् त भन्दाखेरि विशेष गरी समान उद्देश्य, हेर्नुहोस् है, समान उद्देश्य, आकाङ्क्षा होइन, आवश्यकता भएका व्यक्तिहरू हेर्नुहोस् है, एक आपसमा मिलेर के का लागि, सामूहिक हित प्रवर्धन गर्नका लागि। पहिला उद्देश्य समान हुनु पर्यो, आकाङ्क्षा आवश्यकता समान हुनु पर्यो। त्यस्ता समान उद्देश्य, आकाङ्क्षा, आवश्यकता भएका व्यक्तिहरूलाई चाहिँ एक आपसमा सामूहिक हित प्रवर्धन, सामूहिक हित प्रवर्धन भनेको चाहिँ सबैका हित के, एउटाको मात्रै गरेर त भएन हो। त्यही भएर सामूहिक हित प्रवर्धन गर्नका निम्ति है एकबद्ध भएको समूह नै वास्तवमा सहकारी समूह हो, सहकारी हो भनेर भन्न सक्छौँ हामी। यसमा के हुन्छ विशेष गरी दुईटा कुरा भने, एउटा समान उद्देश्य, आकाङ्क्षा, आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा सामूहिक हित प्रवर्धन गर्नका निम्ति है एकत्रित भएका, एकबद्ध भएका, एकाकार भएका समूह नै के हुन् त, सहकारी हुन् भनेर हामी बुझ्नुपर्छ है। सरल तरिकाले बुझ्नुहोस्, त्यही हो सहकारी भने। त्यही भएर अब यस्तो सहकारीमा के हुन्छ त भन्नुहुन्छ भनेपछि यो सहकारीमा चाहिँ विशेष गरी हामीले बुझ्नुपर्ने विषय चाहिँ छरिएर रहेको श्रम, सिप, प्रविधि, पुँजी होइन, यसलाई चाहिँ एकत्रित गरेर, एकत्रित भनेको युनिफाइड गरेर है, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने है गरेर चाहिँ यसले राष्ट्रिय अर्थतन्त्र वृद्धिमा अथवा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको हुन्छ भनेर बुझ्नु पर्यो। आर्थिक विकासमा कसरी भूमिका हुन्छ त भन्दा यसको चाहिँ छरिएर रहेको श्रम हुन्छ, सिप हुन्छ, प्रविधि हुन्छ, पुँजी हुन्छ है, उत्पादन हुन्छ, उत्पादकत्व वृद्धि गर्ने विषय हुन्छ हो। यस्तोमा चाहिँ है एकत्रित भएर राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्न सक्ने सामर्थ्य सहकारीले राख्छ। हेर्नुहोस्, यो चाहिँ के हो त सहकारीको विषयमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भएर सहकारीले हामीलाई अझै यसलाई अझै सरल तरिकाले बुझ्नको लागि चाहिँ विशेष गरी सहकारितामा के हुन्छ, समान स्वामित्व स्थापित हुँदै आइराखेको हुन्छ। त्यही भएर हामी के भन्छौँ, सहकारी सबैको समान हैसियत हुन्छ, सबैको समान स्वामित्व हुन्छ, वान मेम्बर वान भोट भन्छ क्या है। अध्यक्षको चाहिँ धेरै मत रहने अनि सदस्यको थोरै मत रहने भन्ने हुन्न यसमा। वान मेम्बर वान भोट, समान हैसियत हुन्छ, समान स्वामित्व हुन्छ सहकारीमा है। त्यही भएर योगदानको आधारमै समानुपातिक रूपमै चाहिँ यिनीहरूले सहकारीका सदस्यहरूले फाइदा लिने परिपाटी चाहिँ त्यहाँ राखिएको हुन्छ यो सहकारी। त्यही भएर यस्तो सहकारीमा मानिसहरू के हुन्छ, स्वेच्छाले आबद्ध हुन्छन् है, स्वेच्छाले, कसैको करकाप हुँदैन, स्वेच्छाले आबद्ध रहने होइन, सहकार्य गर्ने, लाभको चाहिँ समान भागीदार हुने जस्ता चरित्रहरू केमा रहन्छन् त सहकारीमा हुन्छन् भन्ने हिसाबबाट हामीले बुझ्नुपर्छ। त्यही भएर सिम्पल तरिकाले बुझ्दाखेरि यसलाई सहकारी भनेको समान उद्देश्य, आवश्यकता, आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा है सामूहिक हित प्रवर्धन गर्नका निम्ति एकबद्ध भएको समूह नै वास्तवमा सहकारी हो भनेर भन्न सक्छौँ। अब यसलाई विधिवत रूपमा वैधानिक बनाउनका निम्ति के गर्छन् त भन्दाखेरि सहकारी कानुन बमोजिम यसलाई दर्ता गर्ने काम गरिन्छ। अब अहिलेको संविधान हेर्नुभयो भने सङ्घीय, प्रादेशिक हैन, स्थानीय तिनै तहका सरकारलाई सहकारीसँग सम्बन्धित क्षेत्राधिकार दिइएको छ। त सङ्घीय सरकार, प्रादेशिक सरकार हैन, स्थानीय पालिकाहरू तिनै तहको चाहिँ सरकारलाई चाहिँ सहकारीसँग सम्बन्धित नियमन व्यवस्थापन सञ्चालन गर्ने अधिकार दिएको छ भन्ने हिसाबबाट अलिकति संवैधानिक विषय प्रावधान के छन् त भनेर हामी बुझ्न सक्छौँ। यति बुझ्यौँ भनेपछि हामीले अझ संविधानकै कुराहरू गर्न चाह्यौँ भनेपछि चाहिँ जस्तो अहिलेकै संविधानमा पनि सरकार, सहकारी, निजी क्षेत्र है को माध्यमबाट अर्थतन्त्रको विकास गर्ने परिकल्पना वर्तमान संविधानले गरेको छ। त्यही भएर सोही परिकल्पना अनुरूप नै है मुलुकको समग्र विकासमा सहकारी क्षेत्रबाट महत्त्वपूर्ण योगदान हुने अपेक्षा गरिएको छ। हेर्नुहोस्, त्यही भएर अहिलेको चालु योजनाले पनि तीन खम्बे अर्थनीतिको विषय चर्चा गर्दै सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई समेत अर्थतन्त्रको एउटा प्रमुख हिस्सा, प्रमुख पिल्लरका रूपमा स्वीकार गरेको देखिन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई कन्सेप्ट टक यति कुरा गरेँ, के हो सहकारी, मैले चारवटा बुँदा बनाएको छु, यसलाई इन्टरनलाइज गर्नु पनि कन्सेप्ट बुझ्नुहुन्छ। मैले धेरै व्याख्या गरेँ होइन, यो के हो त सहकारी हो। अब जाँचमा कहिलेकाहीँ सहकारीको मान्यता के हो, सहकारीको आदर्श के हो, अथवा सहकारीका सिद्धान्त भनेर पनि सोध्न सक्ला होइन, जसरी पनि सोध्न सक्छ। यी पाँच छवटा कुराहरू हामीले यसमा जान्नुपर्छ। सहकारीका आदर्श, सहकारीका सिद्धान्त होइन, अथवा सहकारीको मान्यता होइन भन्ने जस्ता विषयलाई हामी बुझ्नुपर्छ है जाँचको दृष्टिकोणबाट। के हुन् त, तपाईँ सिम्पल तरिकाले हामी हेरौँ है। यसमा चाहिँ डेमोक्रेटिक मेम्बर कन्ट्रोल है, डेमोक्रेटिक मेम्बर भनेको चाहिँ यसमा चाहिँ प्रजातान्त्रिक सहभागिता रहन्छ। सहकारीको एउटा आदर्श भनेको यसको मूल्य अथवा मान्यता अथवा सिद्धान्त भनेको चाहिँ प्रजातान्त्रिक सहभागिता हो। एक नम्बर प्रजातान्त्रिक सहभागिता है। यसमा स्वतन्त्रता हुन्छ, स्वायत्तता हुन्छ। कसैको करकापमा चाहिँ सहकारीको सदस्य हुनुपर्ने भन्ने होइन, स्वतन्त्र स्वायत्त संस्था हो, निकाय हो, त्यस मेम्बरहरूको पनि स्वायत्तता र स्वतन्त्रताको वकालत गरिन्छ। अर्को आदर्श यो हो है। अब ओपननेस भन्छ अर्को, त्यो भनेको खुल्ला सदस्यता अथवा स्वैच्छिक सदस्यता है, खुल्ला रहन्छ, स्वैच्छिक सदस्यता चाहिँ यसमा रहन्छ है। अर्को चाहिँ अटोनोमी भन्छ, त्यो अटोनोमी भनेको चाहिँ स्वायत्तता, अहिले अघि मैले व्याख्या गरिहालेँ, स्वायत्तता र स्वतन्त्रता नै यसको अर्को आदर्श हो है। अब अर्को चाहिँ एजुकेसन, सहकारी शिक्षा। हेर्नुहोस्, सहकारी शिक्षाको विषय पनि सहकारीको आदर्श मूल्य मान्यता हुन्छ। सहकारीको विषयमा चाहिँ है चाहिँ अब ग्रामीण स्तरमा अथवा सहरी क्षेत्रमा सहकारी शिक्षा अपरिहार्य छ भन्ने मान्यता राखिन्छ। त्यही भएर सहकारी शिक्षा पनि यसको के एउटा आदर्श हो, मूल्य हो, मान्यता हो होइन। लाभको हिस्सामा समान पहुँच हुन्छ, यसमा पुँजीमा सीमित प्रतिफल रहन्छ, सहकार्य र एकता गरिन्छ है। वान मेम्बर वान भोट, एक सदस्यको एक भोट गर्ने परिपाटी रहन्छ। यी नै के हुन्छ त हुन् त भन्दा सहकारीका मान्यता हुन्, आदर्श हुन्। कहिलेकाहीँ जाँचमा मान्यता आदर्श नभने सहकारीका सिद्धान्त भन्न पनि सक्छ है। त्यो सिद्धान्त भन्यो भने पनि हामीले लेख्ने कुरा चाहिँ यही नै हो। हो, एकजना ठ्याक्कै यहाँ हाम्रो खगेन्द्रजीले लेख्नुभयो सहकारीको सिद्धान्त भन्नाले के बुझ्ने हो? सहकारीको सिद्धान्त भन्नाले सिद्धान्त भनेको के हो? सिद्धान्त सिद्ध प्लस हस्त है, सिद्धान्त सिद्धान्त भनेको सिद्ध भएको कुरालाई सिद्धान्त भनेको हो। सामान्यतः भन्दाखेरि चाहिँ सिद्धान्त भनेको जुनसुकै विषयवस्तुको सिद्धान्त सोध्यो भने पनि त्यो विषयवस्तुले अङ्गीकार गर्ने आदर्श, मूल्य तथा मान्यता नै त्यसका सिद्धान्त हुन्। पहिला प्रिन्सिपल बुझ्न पर्यो होइन, फिलोसफी के हो त्यो बुझ्न पर्यो होइन। सहकारीको मूल्य, मान्यता, आदर्श नै वास्तवमा सहकारीका सिद्धान्त हुन् लेखिदिने पहिलो वाक्य त्यही लेखिदिने, सहकारीका मूल्य, मान्यता एवं आदर्श नै वास्तवमा सहकारीका सिद्धान्त हुन् भनेर लेखिदिनु भयो भने सोही सन्दर्भमा रहेर विवेचना गर्दा सहकारीका दिआए बमोजिम सिद्धान्तहरू भेटिन्छन् भन्ने, अनि यी यति डिएओ ओएसिसी भनेर लेखिदिने। डेमोक्रेटिक मेम्बर कन्ट्रोल होइन, त्यसपछि आएर चाहिँ ओपननेस होइन, अनि त्यसपछि आएर ई भनेको एजुकेसन चाहिँ होइन, यसरी हामी लेखिदिन सक्छौँ। यी 6-7वटा कुराहरू चाहिँ सहकारीका आदर्श, मूल्य, मान्यता हुन्, सिद्धान्त हुन् भन्ने हिसाबबाट हामी बुझ्न सक्छौँ है। अब यसो हेर्नुभयो भने अब विश्वव्यापी रूपमा हेर्नुभयो भने तपाईँले हेर्नु भएको छ होला पक्कै नै, रोबर्ट ओवेनले 1844मा त यो अवधारणा चाहिँ सहकारीको अवधारणा सुरुवात गरेका हुन् है। बेलायतबाट यो अवधारणा आएको थियो। नेपालको सन्दर्भमा कुरा गर्नुभयो भने चाहिँ तपाईँले यो सहकारी विभागको स्थापना भयो 10 सालमा, त्यो 10 सालपछि नेपालमा 13 सालमा तपाईँको पहिलो सहकारी दर्ता भएको थियो भने चाहिँ 13 साल तपाईँले जिकेमा पढ्नुभयो होला होइन। 13 साल कति हो, चैत्रको 20 गते हो जस्तो लाग्छ, 13 चैत्र 20 हो। 13 चैत्र 20 मा चाहिँ पहिलो सहकारी संस्था दर्ता भएको थियो होइन। जिकेतिर साथीहरूले पढाउनु भयो होला तपाईँहरूलाई। यो चाहिँ हामी अब विश्व कसरी कहिले सुरुवात भयो भन्ने अब राइटिङ सब्जेक्टिभ पेपरमा त यो जरुरी छैन, त्यही पनि मैले तपाईँहरूलाई सेयर गरिहालेँ होइन। अब यति कुरा गरेपछि अब आर्थिक विकासमा यसको भूमिका कसरी हुन्छ त? त्यसो भए स्वरोजगारीको के अरे आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका है, मैले यहाँ 10वटा भूमिका राखेको छु, अथवा आवश्यकता, महत्त्व, अब जसरी भने पनि हुन्छ है। आर्थिक विकासमा हामीले सहकारीको भूमिका, आवश्यकता, महत्त्व भनेर हामी कसरी भन्ने होइन। अब यसो हेर्नुभयो भने सहकारीको चाहिँ भूमिका अब अघि पनि मैले भने संविधानले नै के गरेको छ त भन्दाखेरि सहकारीलाई अर्थतन्त्रको एउटा प्रमुख हिस्सेदारको रूपमा स्वीकार गरेको अवस्था छ। यसकारणले अहिले नेपालको संविधानले अङ्गीकार गरेको नीति होइन अथवा कानुनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिम सहकारी क्षेत्रले हाम्रो सहकारी मूल्य मान्यता है र यसको सिद्धान्तको अनुसरण है तथा पारस्परिकता, स्वावलम्बनको संस्कार विकास गर्दै समग्र विकास प्रक्रियामा सहयोगीको भूमिका निर्वाह गर्दै आइराखेको छ भनेर हामी भन्न सक्छौँ। तपाईँ यसो हेर्दै जानुभयो भनेपछि यो विकास सम्बन्धी सोच, नीति, योजना बमोजिम है यसको लक्ष्य उद्देश्य हासिल गर्न है देशको आर्थिक सामाजिक विकासमा सहयोग सहकार्य गर्न यस क्षेत्रको भूमिका अपरिहार्य छ, अतुलनीय छ भनेर हामी भन्न सक्छौँ है। विशेष गरी यस क्षेत्रले चाहिँ सहकारी संस्थामा सुशासन कायम गर्ने है, स्थानीय स्रोत साधन, श्रम सिप, पुँजी प्रविधि होइन जस्ता विषयहरूको परिचालन गर्ने है, र सो मार्फत रोजगारीको सिर्जना गर्ने, आयमा वृद्धि गर्ने होइन, गरिबी न्यूनीकरणमा सहयोग गर्ने जस्ता भूमिका निर्वाह गर्दै आइराखेको देखिन्छ यो क्षेत्रले। त्यही भएर यस क्षेत्रका अन्य केही भूमिकाहरूमा हामी जोडबल दिनुपर्ने अवस्था आयो भने हामी भन्न सक्छौँ है, स्थानीय श्रम सिप पुँजीलाई अधिकतम रूपमा परिचालन गर्ने यसको भूमिका हो। रोजगारीका अवसरहरू सिर्जना गर्ने, हेर्नुहोस् त, रोजगार स्वरोजगारका अवसरहरू सिर्जना गर्ने यसको अर्को भूमिका हो है। त्यसपछि विकास सम्बन्धी सोच, नीति, उद्देश्य, योजना बमोजिम चाहिँ है कार्यक्रम कार्यान्वयनमा लैजाने आवश्यकता, महत्त्व, भूमिका त्यहाँनिर देखिन्छ। सहकारी सुशासनमा बढावा दिने होइन, सहकारीका माध्यमबाट रोजगारी सिर्जना गरी गरिबी घटाउने, हेर्नुहोस् त, उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन गर्ने, हेर्नुहोस्, स्थानीय स्तरका कच्चा पदार्थहरूको उपयोग है उत्पादनमा उपयोग गर्ने है, सहकारी सदस्यहरूको आर्थिक सामाजिक हैसियतमा चाहिँ वृद्धि गराउने होइन, विपन्न वर्गको जीवनस्तर उठाउने, स्वरोजगारमा पहुँच वृद्धि गर्ने है, विभिन्न किसिमका व्यावसायिक सिपहरू चाहिँ आदान प्रदान गर्ने है, सहरी तथा ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने है, वञ्चितमा परेका विपन्न जात जाति धर्म के अरे लिङ्ग महिला है लगायतका पछाडि परेका वर्ग समुदायहरूलाई उत्थानमा ल्याउनका लागि सामूहिक सहकार्य गर्ने, यस्ता भूमिकाहरू के हुन्छन् त विशेष गरी सहकारी क्षेत्रको हुन्छ। अल्टिमेटली सहकारीकै माध्यमबाट गरिबी न्यूनीकरणमा भूमिका निर्वाह गर्ने, उत्पादन उत्पादकत्व सिर्जना गरेर निर्यात प्रवर्धनमा जोड दिने, आयात व्यवस्थापन गर्ने, हेर्नुहोस् त है, भुक्तानी सन्तुलन कायम गर्ने, मुद्रा सञ्चितका लागि उपयुक्त वातावरण बनाइदिने हो। यी यावत कुराहरू सहकारी क्षेत्रको आर्थिक विकासका लागि भूमिका हुन् भनेर हामी भन्न सक्छौँ है। यसरी हामी आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका भनेर चर्चा गर्न सक्छौँ। यो हो यसको विषय होइन। यहाँ अब यसो जिज्ञासा हेरेँ मैले, अब नेपालमा यसको के समस्या छ भनेर सार्वजनिक साझेदारीको महत्त्व। अब तपाईँ पढ्दै नपढेको कुराहरूतिर जानुभएको रहेछ होइन, पहिला विषय पढेको कुराहरूबाट कन्सेप्ट कुरो लिन पर्यो है। हाम्रो खगेन्द्रजी पढेको कुराहरूबाट लिनु पर्यो। पिपिपी भन्ने हामीले पढेकै छैनौँ, अनि पढ्दै नपढ्दैको टपिकलाई हामीले जिज्ञासा राख्नुभयो भने अरू साथीहरूलाई अन्याय हुन्छ फेरि होइन, पढेपछि राख्नु होला है। अनलाइन इक्जाम हुन्छ कि नै भन्नुभयो, अब म्यानेजमेन्टसँग सम्बन्धित जिज्ञासा भयो, अहिले हाम्रो शिव सरले भन्नुहुन्छ हुन्छ भन्ने बुझेको छु मैले। ग्रामीण विकास गर्ने भन्नुभएको रहेछ एकजना साथीले, हो भूमिकामा राख्नु भएको छ ग्रामीण विकास गर्ने है, एकदमै सही भन्नुभएको छ होइन। छरिएको पुँजीलाई एकत्रित गर्ने, मैले भनिसकेँ यो है, छरिएर रहेको पुँजी, सिप होइन, श्रम, प्रविधिलाई एकत्रित गरेर उत्पादन र उत्पादकत्व वृद्धिमा भूमिका निर्वाह गर्ने भनेर हामी आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका भनेर भन्न सक्छौँ होइन, मजासँग सक्छौँ। हो, यही नै हो, तपाईँहरूले भनेको कुरा सही छ। पिडिएफ आउँछ नि भनेर पाउँछ, मैले पिडिएफ दिन्छु नि, मैले भनिहालेँ, तपाईँले लेट जोइन गर्नुभयो जस्तो लाग्यो। मैले चाहिँ यो आर्टिकलै छ, तपाईँलाई लिङ्कै सेयर गरिदिउँला, नभए चाहिँ मैले मसँग भएको पिडिएफ एउटा बनाएर वर्ड फर्मेटमा छ, त्यो तपाईँहरूलाई दिउँला है। ल, यति कुरा गरेपछि केही जिज्ञासा तपाईँहरूका छन् भने म लिन्छु होइन, छैनन् भने सरले एकछिन म्यानेजमेन्टबाट अलिकति कुरा गर्नु छ है भन्नुभएको छ मलाई, तपाईँहरूलाई शिव सरले केही कुरा राख्नुहुन्छ है त। छन् केही जिज्ञासाहरू? निजी कारोबार गभर्मेन्टको भन्दा सेवाको लागि राम्रो हुन्छ होला सर। निजी कारोबार गभर्मेन्टको भन्दा सेवाको लागि राम्रो, यो के भन्न खोज्नुभयो सुरजितजीले, मैले अलि बुझेन। निजी कारोबार गभर्मेन्टको भन्दा सेवाको लागि राम्रो हुन्छ होला। ए, मैले यो भनेको बुझेन है। ल, धेरै धेरै धन्यवाद है। अब thank you sir लेख्नु भएको रहेछ, पिडिएफ हुन्छ, पाउनुहुन्छ, म म्यानेजमेन्टलाई दिन्छु, तपाईँहरूले म्यानेजमेन्टबाट लिनुहोला होइन। ल, एकदमै धन्यवाद। ए, अगाडिको स्लाइड हेरौँ भन्नुभएको रहेछ। ल शिव सर, मैले सकेँ है, तपाईँ केही बोल्नु छ?
हस् हस्, धन्यवाद सर।
ओके।
साथीहरू, हामी आज यो दोस्रो दिनको कक्षामा चाहिँ यहाँहरूमा जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। ओके, देखिएको छ होला अब चाहिँ। हामी आज दोस्रो दिनको चाहिँ कक्षामा चाहिँ रहेका छौँ। थोरै यहाँ साथीहरूले, धेरै साथीहरूले चाहिँ यहाँ राख्नु भएको छ क्वेसनहरू, क्लास के कसरी हुन्छ भन्ने बारेमा चाहिँ मैले सुरुमा चाहिँ थोरै यति राख्छु अनि त्यसपछि तपाईँहरू साथीहरूको चाहिँ जिज्ञासाहरू लिन्छु ल। त्यसपछि चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ, तपाईँहरूले यो 4 दिनसम्म कुनै पनि किसिमको शुल्क तिर्नु पर्दैन। तपाईँले मजाले यही आइडी पासवर्डमा बेलुका 8 बजेदेखि 9:30 बजेसम्म मजाले कक्षा प्राप्त गर्न सक्नुहुन्छ है। यति मैले साथीहरूलाई चाहिँ जानकारी गराएँ। र त्यसपछि अब हामीले कसरी चाहिँ कक्षाहरू गर्छौँ, को को सरहरूले पढाउनुहुन्छ भन्ने विषयमा चाहिँ यहाँहरू साथीहरूलाई चाहिँ म थोरै जानकारी गराउँछु। त्यसमा चाहिँ हाम्रो प्रशिक्षक टिमहरू सम्बन्धी मैले यहाँनिर चाहिँ जानकारी गराइरहेको छु। प्रशिक्षक टिमहरूमा तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट पनि राख्नुहोला, केही गरेर टिप्नलाई पछि हेर्नको लागि सजिलो होला तपाईँहरूलाई चाहिँ। सो हाम्रो टिचर टिमहरूमा यो सेकेन्ड र थर्ड पेपरको हो। थर्ड पेपर चाहिँ हामीले प्रशासनको मात्रै गर्छौँ, थर्ड पेपर प्रशासन मात्रै हुन्छ र सेकेन्ड पेपर। र त्यसै गरेर चाहिँ टिचर टिमहरूमा रमेश पाण्डे सर, जुन आज सरले लिइसक्नु भएको छ क्लास, हिजो पनि उहाँले लिनुभएको थियो। त्यसै गरेर Prakash Khanal sir, Parshuram Pokharel sir, Roshan Pun sir, Devraj Luitel sir, KP Khatiwada sir र जगदीश जोशी सर गरेर यसरी 7जना आदरणीय गुरुहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई कक्षा लिनुहुनेछ। र त्यसै गरेर कक्षा समय दुईटा समय राखेका छौँ, यसलाई ध्यान दिनुहोला, दुईटा समय कक्षा राखेका छौँ। यो चाहिँ किन राखिएको भनेपछि हामीले कमान्डो कक्षा चाहिँ खालि क्वेसन आन्सर सेसनमा मात्रै कमान्डो कक्षा गर्दैनौँ। किन भनेपछि कोही साथीहरू बेसिक लेभलबाट हुन्छ, कोही साथीहरूले चाहिँ पढिसकेको हुन्छ, उहाँहरूलाई चाहिँ क्वेसन आन्सर सेसन मात्रै गर्दाखेरि चाहिँ त्यो चाहिँ लेभल चाहिँ उहाँले चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। तर जो सुरुको लेभलको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सिधै क्वेसन आन्सर सेसनमा जाँदाखेरि चाहिँ गाह्रो हुने भएर चाहिँ हामीले नर्मली सुरुमा चाहिँ क्लास सेसन पनि गर्ने, नर्मली डिस्कस पनि गर्ने, क्लासको टपिकमा छलफल पनि गर्ने र त्यसपछि अन्तिममा चाहिँ हामीले क्वेसनमा पनि केही नमुना प्रश्नका क्वेसनहरूमा पनि छलफल गर्छौँ। त्यही भएर चाहिँ समय अलिक बढी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहान र बेलुका समय गरेर चाहिँ दुईटा समय राखेका छौँ, बिहान 1.5 घन्टा क्लास र बेलुका 1.5 घन्टा क्लास। यसमा पनि हामीले चाहिँ के गरेका छौँ भनेपछि दुईटै पत्रलाई चाहिँ समान रूपमा अगाडि बढाउनको लागि एउटा पेपर बिहान गर्ने र अर्को पेपर बेलुका गर्ने भनेर चाहिँ हामीले बिहान र बेलुका चाहिँ यो दुवै पेपरलाई चाहिँ हामीले सँगसँगै चाहिँ लान्छौँ। नत्र भनेपछि हामीले सेकेन्ड पेपर पढ्यो भनेपछि थर्ड पेपर ढिलो हुन्छ, थर्ड पेपर पढ्यो भनेपछि सेकेन्ड पेपर ढिलो हुन्छ। सो बिहान एउटा पेपर, बेलुका अर्को पेपर गरेर चाहिँ त्यसरी बिहान र बेलुका दुवै यो पेपरलाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाउँछौँ।
मैले साथीहरूलाई त्यो जानकारी गराएँ। बिहानको कक्षा बिहान 5 बजेदेखि ठ्याक्कै 6:30 बजेसम्म हुनेछ र बेलुकाको कक्षा चाहिँ 8 बजेदेखि 9:30 बजेसम्म चाहिँ यहाँहरूको कक्षा हुनेछ। र शुल्क सम्बन्धी धेरै साथीहरू सोधिरहनु भएको छ, तपाईँहरूलाई जानकारी नै छ, हामीले त्यस्तो धेरै शुल्क राख्ने गरेकै हुँदैनौँ। जम्मा 4000 रुपियाँ शुल्क राखेका छौँ, जसमा चाहिँ पहिलो भर्ना गर्ने यहाँहरू पहिलो भर्ना गर्ने 50जना, अब यो 50जना भन्दा पनि हुन्छ वा नभन्दा पनि हुन्छ। यो 50जनामा चाहिँ अब जम्मा 20जना मात्रै साथीहरू चाहिँ बाँकी हुनुहुन्छ। हिजोदेखि चाहिँ हाम्रो यो अफर रहेको थियो। यो अफरमा चाहिँ करिब 30-32जना साथीहरूले चाहिँ भर्ना गरिसक्नु भएको छ। अब जम्मा 20जना मात्रै साथीहरूको चाहिँ सङ्ख्या बाँकी छ। यो 4000 रुपियाँ चाहिँ हाम्रो नियमित शुल्क हो। त्यसमा चाहिँ हामीले पहिलो भर्ना गर्ने 50जनालाई चाहिँ हामीले यो अफर राखेका थियौँ, 1000 डिस्काउन्ट गरेर जम्मा 3000मा फर्स्ट र सेकेन्ड पेपर दुवैको, यो फेरि एउटा पेपरको होइन है, दुवै पत्रको चाहिँ फर्स्ट र सेकेन्ड पेपर दुवै पेपरको चाहिँ 3000 रुपियाँ चाहिँ शुल्क राखेका थियौँ, जसमा चाहिँ 30-32जना साथीहरू भर्ना भइसक्नु भएको छ र अब जम्मा 20जना मात्रै साथीहरूको चाहिँ बाँकी चाहिँ रहेको छ। त्यही भएर यो 50जना भन्दा पनि पहिलो भर्ना गर्ने 20जनालाई भनौँ अब चाहिँ है, 20जनाले चाहिँ यो 3000 रुपियाँमा चाहिँ तपाईँहरूले दुईवटै पेपर चाहिँ पाउनुहुनेछ र त्यसपछिको भर्ना गर्ने साथीहरूलाई चाहिँ 4000 रुपियाँ चाहिँ शुल्क लाग्नेछ है। मैले साथीहरूलाई यति जानकारी गराएँ। अब केही छैन, फेरि यस्तो हो, तपाईँहरूले चाहिँ अब यो 4 दिन मजाले हेर्छु अनि त्यसपछि गर्छु भन्दाखेरि पनि 4000 पर्दाखेरि पनि त्यस्तो धेरै महँगो चाहिँ होइन, तर केही साथीहरूको लागि यो पनि महँगो हुने भएको कारणले गर्दाखेरि यो अफर चाहिँ राखिएको हो। अब तपाईँहरूले अफरमा पेमेन्ट गर्ने वा पछि नर्मल उसमा चाहिँ पेमेन्ट गर्ने, भर्ना गर्ने भन्ने कुरो तपाईँहरूले पछि त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ अब हाम्रो एकाडेमीमा तपाईँहरू भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सुरुमा चाहिँ ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास सञ्चालन हुनेछ। मैले अघि पनि सरहरूको नाम सबै भनिसकेको छु, तपाईँहरू आफैले बुझ्न सक्नुहुन्छ उहाँहरू कुन लेभलको सरहरू हो भनेर चाहिँ त्यो बुझ्नुहोला। र त्यसै गरेर चाहिँ दैनिक बिहान र बेलुका गरेर चाहिँ 3 घन्टा कक्षा हुनेछ। अघि मैले टाइम भनिसकेँ, बिहान 1.5 घन्टा बेलुका 1.5 घन्टा गरेर दैनिक 3 घन्टा चाहिँ हामी कक्षा चाहिँ गर्छौँ, जुन चाहिँ फर्स्ट पेपर के अरे सेकेन्ड पेपर र थर्ड पेपर दुइटै कक्षा चाहिँ अगाडि बढ्छ। त्यसै गरेर परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइनेछ। हामीहरू सकेसम्म तपाईँहरूलाई सूत्रबद्ध रूपमा चाहिँ कक्षा गर्छौँ है। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि प्रदान गरिन्छ। मजाले तपाईँहरूले नमुना क्वेसनहरू शनिबार शनिबार चाहिँ हामीले इक्जाम गर्छौँ, तपाईँलाई शुक्रबार नै हामीले क्वेसन पठाउँछौँ। तपाईँले आनन्दले आफू अनुकूल टाइम हेरेर 3 घन्टा समय राखेर मजाले कपीमा लेख्ने र त्यो लेखिसकेपछि शनिबारको फिडब्याकमा चाहिँ तपाईँहरूले चेक पनि गराउन सक्नुहुन्छ र त्यसै गरेर हामीले फिडब्याक दिन्छौँ, त्यसको आन्सरको आउँछ, सबै आउँछ है, त्यो किसिमको रहेको छ। र त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ, यो चाहिँ च्याटबाट र बोलेर पनि, यो दुईटा अप्सन हुन्छ, जसमा चाहिँ हामी च्याटको चाहिँ क्लास हुँदाखेरि चाहिँ हामीले च्याट अप्सनलाई अन गर्छौँ र क्लास सकिनुभन्दा 10 मिनट अगाडि त्यसपछि चाहिँ हामी माइक अन गरेर तपाईँहरूका जिज्ञासाहरू लिने गर्छौँ, त्यो किसिमको रहेको छ। र त्यसै गरेर चाहिँ हरेक दिन हामी नमुना, हरेक शनिबार चाहिँ हामी नमुना र त्यसको पृष्ठपोषण कक्षा गर्छौँ, त्यो अघि मैले भनिसकेको छु। त्यसै गरेर तपाईँहरूले पिडिएफ नोट पाउनुहुन्छ, पिडिएफ नोट तथा भिडियो रेकर्डेड क्लासहरू समेत उपलब्ध गराइनेछ। पिडिएफ नोट तपाईँले मजाले डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्न मिल्छ, त्यसलाई आनन्दले तपाईँले प्रिन्ट गरेर नोटबुक बनाउन मिल्यो। र त्यसै गरेर भिडियो रेकर्डेड कक्षाहरू चाहिँ तपाईँले नेट भएको समयमा जतिखेर पनि जुनसुकै समयमा पनि तपाईँले हेर्न सकियो है, त्यो किसिमको रहेको छ। र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूको कक्षा हुन्छ। यही तरिकाले दैनिक दुईवटा क्लास गरेर चाहिँ हामी परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूको कक्षा गर्छौँ। यो नियमित रूपमा चाहिँ यो कक्षा चाहिँ हुने हो है, यो किसिमको छ। अब तपाईँहरू साथीहरूको केही जिज्ञासाहरू छन् भनेपछि म लिन्छु है, केही छन् यहाँहरूका जिज्ञासाहरू अब तपाईँहरूले च्याटमा राखौँ। मैले केही सम्बोधन गर्न सकिनँ भनेपछि तपाईँहरूले च्याटमा चाहिँ राख्नु पर्यो है। ओके, राजु सरको छैन है। ओके, सर मैले पठाएको छु, हेरिदिनु न हुन छ। ओके, केही फरक परेन, पठाएको भएछ अर्जुनजी। सर पुरानोलाई शुल्क एकचोटि फी पेमेन्ट गरिसकेकोले गर्नु पर्दैन, यो वर्षको लागि गर्नुभएको छ भनेपछि है, यो वर्षको लागि गर्नुभएको छ भनेपछि गर्नु परेन।
सर यो क्लासमा जोइन भए कोसी फिफ्थको टपिक नि कन्टिन्यू होइन, कोसी फिफ्थको भन्ने हुँदैन, यो जुन सिलेबस छ यही सिलेबसमा गएर चाहिँ जान्छ है। तृतीय पत्र मात्र लिन मिल्छ भने त्यस्तो छैन हजुर। सर पुरानोले शुल्क तिर्नुपर्ने हो र? पुरानो भनिसकेँ मैले है। टाइम मिलेन भन्नुभएको छ, टाइम मिलेन भनेपछि रेकर्डबाट हेर्न मिल्छ। ना.सु. फर्स्ट पेपरको रिजल्ट आउन कति दिन लाग्छ भन्नुभएको छ, 10 देखि 15 दिन लाग्छ। गुड सर भन्नुभएको छ, प्रदीप अफिसियलबाट गर्नुभएको छ। कुन सर बिहान पढाउनुहुन्छ भन्नुभएको छ। अब त्यहाँ सरको मैले नामहरू यहाँ भनिसकेको छु, तपाईँहरूले हेर्नु त यहाँ नामहरू, अब यो मध्ये जुन पनि पढ्न सक्नुहुन्छ है। ओके, एकदम राम्रो लाग्यो भन्नुभएको छ। ओके, पहिला भर्ना भएकोले गर्नु पर्दैन। टिचर साह्रै मन पर्यो, बेस्ट टिम भन्नुभएको छ, एकदम धन्यवाद है। फिजिकल क्लास छैन, फिजिकल हुँदैन है। यति नम्बरमा वाट्सएप गर्नु न भन्नुभएको छ, हामीले गर्ने कुरो हुँदैन, तपाईँले कल गर्नु पर्यो है। त्यसको लागि तपाईँले यो नम्बरहरूमा चाहिँ कल गर्नु पर्यो है। ओके, यसमा गर्नु पर्यो। परराष्ट्रको छैन। क्वेसनको आन्सर चाहिँ हुन्छ, मैले शनिबार शनिबार हुन्छ त्यो फिडब्याक सेसनमा गर्छौँ भनिरहेको छु है। भोलि क्लास हुन्छ, भोलि क्लास हुन्छ, मजाले लगातार रूपमा क्लास हुन्छ। हिजोबाट क्लास स्टार्ट भइसक्यो। फर्स्ट पेपरको लागि के गर्नुपर्छ भन्नुभएको छ, पेमेन्ट गरेर जोइन गर्न सक्नुहुन्छ। फर्स्ट पेपरको बेलुका 7 देखि 9 को भइरहेछ। मर्निङ क्लास नै सुरु भएको सुरु भइहाल्छ। भोलि बिहान क्लास हुन्छ, हुन्छ। ल अरू के छन् यहाँ साथीहरूको जिज्ञासा? ल राखौँ त, केही छन् जिज्ञासाहरू तपाईँहरूको? केही जिज्ञासाहरू भएपछि राखौँ, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु। प्रासको छ कि छैन भन्दा प्रासको छ, चलिरहेछ है, प्रासको क्लास पनि चलिरहेछ। ल अब फर्स्ट पेपरको पेमेन्ट कति हो भन्नुभएको छ। फर्स्ट पेपरको लागि अहिले 2000 मात्र लाग्छ। ओके, एनटिसीको छैन है। यो फी कति हो के लेख्नु भएको बुझिनँ। ल अरू अब केही तपाईँहरूको जानकारी छन् भनेपछि यहाँ नम्बर राखिएको छ, यी नम्बरहरूमा कल गरौँ अनि त्यसपछि तपाईँहरूका जिज्ञासाहरू पनि हामी मेटाउने प्रयास गर्नेछौँ। मैले साथीहरूलाई यति रिक्वेस्ट गरेँ र आजको लागि छुट्टिन्छौँ। भोलि पुनः यहाँहरूमाझ भेट हुने नै छ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।